ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
विश्ववाचमा आज हामी विशेष गरी रासोपा सरकारको विषयमा चर्चा परिचर्चा गर्छौँ र किनभने यो सरकारले जसरी बहुमत प्राप्त गर्यो, सरकार बनेको करिब करिब 5 महिना पुग्नै लाग्दाखेरि जनअपेक्षा अनुसार सरकार चल्न सके कि सकेन, विपक्षीको नजरमा यो सरकारले जनअपेक्षा अनुसार काम गर्न सके कि सकेन, किनभने पछिल्लो समय यो बहुमतको सरकारलाई त्यसमा पनि युवाहरूको सरकार भनिएको छ। यो युवाको सरकारलाई हेर्ने भने चौतर्फी रूपमा आलोचना पनि पछिल्लो समय यो सरकारको वात्तै बढेको छ। सरकार भनिरहेको छ हामी एकदमै स्पिडमा काम गरिरहेका छौँ भन्ने सरकार भन्छ, तर पनि जनअपेक्षा अनुसार सरकार चलाउन सकेको भनेर विपक्षीहरूले खबरदारी पनि गरिरहेका छन्। आज हामी विशेष गरी युवाको सरकार बालेन सरकारले जसरी आफ्नो बाचा पत्र शासकीय 100वटा कार्यक्रम जसरी सार्वजनिक गरेको थियो, त्यसमा टेकेर यो सरकारले जनअपेक्षा अनुसार 5 महिनामा के के गर्यो, के के गर्न सकेन, अब यो सरकारले के गर्छ, यो विषयमा पनि छलफल गर्छौँ। र विपक्षी दल नेकपा एमाले यो सरकारसँग चाहेको के हो, विपक्षीहरूको अपेक्षा के छ यो सरकारसँग, यो विषयमा पनि सोधीखोजी गर्नेछौँ। र आजको एबीसी वाचमा हामीले बोलाएका छौँ रासोपाका सांसद हुनुहुन्छ ठाकुर सिंह थारीज्यू, त्यसै गरी नेकपा एमालेका पूर्व सांसद नेता हुनुहुन्छ नबिना लामाज्यूलाई चाहिँ हामीले बोलाएका छौँ। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दुवैजनालाई है।
धन्यवाद।
मेरो पहिलो प्रश्न चाहिँ मान्यज्यूबाट जान चाहन्छु होइन, सरकार 5 महिना लाग्दै गर्दाखेरि, टेक्दै गर्दाखेरि सरकारलाई ताली बजाउने भन्दा पनि गाली गर्ने चाहिँ अलि बढी बढेको हो कि जस्तो पनि सुनिन थालेको छ, यो के हो?
अब यस्तो छ, अब सरकार चाहिँ आफ्नो गतिमा हिँडिरहेको छ होइन, अब मान्छेको हेराइ दृष्टिकोण हो। तर सरकारको गति हेर्नुहुन्छ भने नि ताली बजाउन लायक चाहिँ काम छ। म चाहिँ एक्जाम्पल नै दिन सक्छु, 1 2 3 4 5 नै भन्न सक्छु
ए होइन, संसदमा पनि ताली बज्न सकेन, सडकमा पनि बज्न सकेन, यानि कि जनताको घरमा पनि ताली किन बज्न सकेन सरकारको लागि?
होइन। बजिरहेको छ, बजिरहेको छ। त्यो अब यस्तो भयो, अब त्यो ताली बज्यो अब चाहिँ होइन। अब हामीले चाहिँ सदनमा त हामी ढ्याक ढ्याक त बजाएकै छौँ होइन। त्यो संसदहरू अब संसदले बजायो भन्दा पनि फिल्डमा बज्यो कि बजेन भन्ने कुरा हो कि त्यो संसदले त एउटा ड्युटी गर्यो, तर तपाईँको फिल्डमा मतलब ग्रास रुटमा गाउँमा घरमा ताली बज्यो कि बजेन भन्ने प्रश्न हो कि त्यो ताली यस मानेमा बज्यो कि तपाईँको सरकार गठन भएको के अरे गठन भए लगत्तै सरकारले 100वटा चाहिँ शासकीय सुधारका कार्यक्रम ल्यायो होइन।
हजुर
त्यसै गरी कानुनका कुरा ल्यायो। अहिले तपाईँले गर्नुहुन्छ भने नि अहिले हामी 9-10वटा त कानुनै चेन्ज गरिसक्यौँ नि।
हजुर।
कानुन यस्ता चेन्ज गऱ्यौँ नि, कानुन यस्तरी ल्यायौँ नि, त्यो सबै चाहिँ मान्छेका जीवनसँग दैनिक जीवनसँग जोडिएका कानुनहरू। त्यसैले चाहिँ सरकारको वाइवाई छ होइन। अब यो सरकारमा त अब कतिपयले त ताली अब प्रतिपक्षको कामै खबरदारी गर्ने हो होइन, आलोचना गरेर पनि हुन्छ होइन।
ए
त्यसैले चाहिँ मलाई लाग्दैन तपाईँले भने जस्तो म चाहिँ 1 2 3 गनाउन सक्छु है।
तपाईँ पत्याउनुहुन्न होइन त? तर जनताले के भनिरहेको छ, सरकारले हामीलाई धोका दियो, जिउँदै मार्यो, अलपत्र पार्यो, ग्यास चुलो बल्न सकेको छैन, सुकुम्बासी आज पनि मरिरहेका छन्, आज पनि एकजनाको मृत्यु भएको छ, अनि यसलाई चाहिँ कसरी मान्नुहुन्छ मान्यज्यू?
होइन, जनताले त वाह वाह गरिरहेको छ, ओ बालेन सरकार हो गजब होइन, छैन छैन, त्यो गलत कुरा हो होइन। यस्तो छ। अब मलाई अब एउटा म गनाइदिन्छु है अब हजुरलाई। यस्तो छ, अब त यस्तो गरौँ, कहाँबाट गरौँ भने नि तपाईँको हामीले चाहिँ आएको 5 महिना भयो है। हामीले चाहिँ 1 नम्बरको कुरा गर्ने हो भने शासकीय सुधारका कार्यक्रममा मैले 100 बुँदे भने नि 100 बुँदामा कतिपय नहोला होइन। सुकुम्बासीकै कुरा गर्ने हो भने हामीले तिनवटा चारवटा चाहिँ क्याबिनेटले डिसिजन गर्यो है। अहिले आलोचना भइरहेछ नि, मैले आलोचना र तपाईँको सरकारले गरेका काम भन्छु है।
हजुर।
बालेन सरकारले सुकुम्बासीका घरमा डोजर लाउँछ भनेर एकतिर भन्यो,
तर हो पनि, डोजर चलाए हो नि त जनताको घरमा, त्यो पनि दिन दहाडे होइन, थाहै नदिकन।
भन्दैछु है होइन, जनताको घरमा डोजर लगायो भन्यो नि, त्यसो भन्दैछु, एकदम म भन्दैछु, आउँदैछु है।
हजुर।
त्यसपछि बालेन सरकारले क्याबिनेटबाट के डिसिजन गर्छ भने है, के डिसिजन गर्छ भने सुकुम्बासी मात्रै होइन क्या, सुकुम्बासी मात्रै होइन, अव्यवस्थितलाई पनि जग्गा दिन्छौँ भन्ने डिसिजन गर्छ तिनवटा क्याबिनेट। जस्तो 1 नम्बर इम्पोर्टेन्ट कुरा के हो भने पहिले सरकारलाई हामीले धन्यवाद दिनुपर्छ कि त्यो पहिलेको सरकार जुन हो नि त नि, उहाँहरूले भूमि होइन के अरे चाहिँ भूमि आयोग, के अरे सुकुम्बासी समस्या समाधान आयोग, दुनियाँ समस्या आयोग नि, तर यो सरकारले त गेन गर्यो नि, अपनत्व फिल गर्यो नि। त्यो समितिले गरेको बाँकी खुचेका कामहरू लाल पूर्जा बन्ने कामलाई हामी चाहिँ पुरा गर्छौँ। एक दोस्रो नम्बर के हो भने 2066 माघ 28 गतेदेखि पहिला बसेको जङ्गल जनाइएको जग्गा भए तापनि त्यस्तो बस्तीलाई लाल पूर्जा दिने भन्ने चाहिँ भनियो।
हजुर।
अब सुकुम्बासीका कुरा त अब यो अब हेर्नुहोस् है, अब हजुरहरूले बाहिर के भन्छ भने बालेन सरकारले डोजर लगाउँछ भन्छ, तर चाहिँ व्यवहारमा कानुन हेर्नुहुन्छ भने त सुकुम्बासीलाई के अरे चाहिँ जग्गा दिने कानुन ल्याउँछ।
ए
अनि त्यो हो नि। अब तपाईँको काठमाडौँको कुरा गर्नुभयो होला होइन, अब काठमाडौँको अब बालेन सरकारको पालामा काठमाडौँ महानगरपालिकाले डोजर लगायो, कसले लगाएको थियो? फरक मुद्दा आउन सक्छ। तपाईँ गाउँमा त डोजर लगाएको देख्नु भएन नि त,
तर बसेको बस्ती उठीवास लगाएर त्यसलाई व्यवस्थापन अलपत्र पार्ने काम त भयो नि होइन र?
छैन। काठमाडौँमा त होइन। अब यसो अब हजुरले यो प्रश्न गरिरहँदा तपाईँले के प्रश्न पनि गर्नुहुन्छ भने म सदनमा सुनिरहेको छु नि, के अरे सुकुम्बासीको बस्तीमा डोजर लगायो, सुकुम्बासीहरू खान पाएनन्, सेल्टरमा बसे, उपचार पाएनन्, सुसाइड पनि गरे भन्नुहुन्छ नि त,
होइन, आजसम्म त आज पनि ज्यान गएको छ सुकुम्बासीकै ज्यान गएको छ।
भन्छन् होइन। तर चाहिँ त्यो के हो भने नि तपाईँको सरकारले हेर्नुहोस् है, घटना राम्रो राम्रो काम गर्दा गर्दै हुन्छ। मैले भने नि नीतिगत कुरा ल्यायो नि त, नीतिगत तिनवटा ल्यायो नि त, क्याबिनेट ल्यायो कि चारवटा, तिन चारवटा ल्यायो नि त क्याबिनेटले।
ए
त्यो कुरा चाहिँ नहेर्ने सक्यो बन्छ, हेर्दै जानु।
तर प्रभावकारी बन्न सकेन कि यो सरकार, जनअपेक्षामा चल्न सकेन, जनसरकारको विषयमा जान सकेन।
पूर्जा बनिरहेछ त, धमाधम बनिरहेछ पूर्जा। हामीले 1000 दिनमा सबैलाई लाल पूर्जा दिन्छौँ भनेको छ त, अब कानुन थिएन होइन।
ए
मैले चाहिँ त्यो पछिल्ला दलहरूले अहिले चाहिँ मलाई डर के लाग्छ भने नि, पछि के अरे पुराना पुराना दल पनि नभनौँ है, पहिलाका सरकार चलाउने दलहरूले के भन्छ भने हामीले गरेको पूर्जा बन्न बाँकी भएको अनि हामीले लाल के अरे बालेन सरकारले पूर्जा दिएको भन्छ नि त। त्यो ठिक हो नि त उहाँहरूले भनेको। जस लिने कुरा त ए बाबा पहिलेको सरकारले राम्रो गर्यो भने जस लिने, नराम्रो गरेको काम पनि त जस लिने हो नि त।
हजुर,
पूर्जा हामीले बाँड्ने, पूर्जा बाँडिरहँदा नि तिमीले घर पनि भत्काइरहेछौ भन्न त पाइएन नि त। एक नम्बर है, यो त राम्रो काम हो नि त। त्यसै तपाईँको अरू दोस्रो नम्बर सार्वजनिक खरिद ऐन हामीले गऱ्यौँ नि त, सार्वजनिक खरिद ऐन संशोधन गऱ्यौँ नि त। सार्वजनिक खरिद ऐन एउटा पुलको ठेक्का, कुनै आयोजनाको ठेक्का 3 महिना 4 महिनाको लागि खोल्ने। अहिले त हामी जम्मा जम्मी कति दिन खोल्छौँ र? 21 दिन, 21 दिन एक महिनालाई लाग्ने 15 दिन, 15 दिनलाई लाग्ने 7 दिन, त्यो त गयो नि त। अब ठेक्का अनि लो बिडिङलाई रोक्यौँ।
तपाईँहरू कागजमा मात्रै अड्किनु भएको छ कि जनता सामु तपाईँहरू पुग्न सक्नु भएन।
छैन हजुर, छैन छैन छैन, पूर्जा त बाहिर छ, जनगुनासो यस्तो छ,
जनगुनासो त यो छ नि त, हो? के मान्नुहुन्छ, सरकारसँग सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
यस्तो सरकारप्रति अहिले आम जनता पनि असन्तुष्टि छ। हामी त प्रतिपक्षी दलको एउटा चाहिँ पार्टीका नेता कार्यकर्ता भए हुनाले हामीले पनि जुन रूपमा सरकार अगाडि बढ्नुपर्ने थियो त्यो रूपमा चाहिँ सरकार अगाडि बढेको छैन। प्रधानमन्त्री लगायतका चाहिँ जुन खालको युवाहरूको जुन उत्साह थियो ती धेरै चाहिँ तपाईँको चाहिँ मान्छेमा युवा प्रधानमन्त्री आयो भनेर चाहिँ मान्छेमा जुन खालको के डिसिजन के निर्णय दिन्छ आम नेपाली जनता आम युवाको माझमा भने त्यो एउटा उत्साहलाई चाहिँ उहाँले केमा परिणत गरिदियो भने एउटा निराशमा परिणत गरिदियो।
हो।
म उदाहरण दिन चाहन्छु, अहिले भर्खर पनि तपाईँहरू यहाँ भयो, सुकुम्बासीलाई चाहिँ उहाँले जुन थालनी गराएको थियो मेयर हुँदाखेरि पनि त्यो कुरालाई उहाँले एउटा प्रक्रियामा चाहिँ उहाँले गर्न सकेन। एकैचोटि बर्खाको बेला सुकुम्बासीको झुपटीमा उहाँले डोजर लाउने काम भयो, जसले सुकुम्बासीका पीडित मान्छेहरू गरिब निमुखाहरू आत्महत्या गर्न बाध्य भए, त्यहाँ पुरै चिलिबिली भए, बिहाल भए, सारा जनताको आँसु सुकुम्बासीको अवस्था देखेपछि आँसु झऱ्यो। त्यो उहाँहरूको एकदमै अपमानजनक चाहिँ उहाँहरूले काम गर्नुभयो, त्योबाट जनता निराश भए। अर्को कुरा प्रधानमन्त्रीज्यूले के सम्बोधन गर्नुभयो भन्दाखेरि राष्ट्र प्रमुख हो नि त हाम्रो, राष्ट्रको आवाज बोल्ने हो नि त प्रधानमन्त्रीज्यूले त। अनि त्यो सदनमा आएर चाहिँ उहाँले सीमाको विषयमा नेपालले पनि सीमा चाहिँ मिचेको छ भन्ने कुराको राष्ट्रघाती उहाँले सम्बोधन गर्नुभयो। त्यसले आम रूपमा राष्ट्रप्रतिको एउटा देशद्रोही ढङ्गको अभिव्यक्ति गर्नुभयो। त्यसले गर्दा झनै हाम्रो चाहिँ देशप्रतिको जुन खालको प्रधानमन्त्रीले अर्को ठुलो चाहिँ प्रहार गर्यो, त्यो भनेको इतिहासमा चाहिँ सबैभन्दा चाहिँ उहाँले देशद्रोही ढङ्गको सम्बोधन गरेको कुराले आम जनता अर्को खालकोतिर चाहिँ के अरे डाइभर्ट हुन थाल्यो। त्यसले गर्दा आज जुन ढङ्गले प्रधानमन्त्रीको सम्बोधन जुन एउटा चाहिँ प्रतिपक्षलाई सम्बोधन गरेर एउटा राष्ट्रिय सहमतिको ढङ्गले यस्ता विपत्ति पाउँदा यस्ता अनेक खालको राष्ट्रिय सहमतिको ढङ्गले उहाँ अगाडि बढ्नु पर्थ्यो, त्यो ढङ्गको कार्यकुशलता अभिव्यक्त पाएन। त्यसले गर्दा के हो भन्दाखेरि युवाहरूको नै बेइज्जत हुने, युवाको प्रतिष्ठामै चाहिँ युवा भनेको देखिहाल्यो नि भन्ने खालको रूप चाहिँ आजसम्मको क्रियाकलापबाट देखिरहेको छु।
ए बदनाम हुने गरी गएको सरकार भोलि यो सरकारले युवालाई बदनाम गर्यो भन्ने खालको आक्षेप लगाउनु
किनभने हामी आफै पनि
अब यस्तो यस्तो के अब मलाई यसमा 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 म यसमा यो कुरामा युवाको कुरामा धेरै बोल्दिनँ होइन।
भयो। युवा चाहिँ एउटा युग परिवर्तनको एउटा भनौँ न उमेर हो भनी। हजुर,
तपाईँको नेपालमा एकजना युवाले कुनै गल्ती गर्यो भने नेपालकै सबै युवा भयो भन्ने त होइन। अब जस्तै हाम्रो मान्यज्यू, उहाँ त पूर्व मान्य पनि हुन्छ, धेरै अब लोकतन्त्र होइन यो संसदीय अभ्यासबाट अभ्यस्त भएर आउनुभएको छ होइन। तर चाहिँ के हो भने नि उहाँले भने जस्तै तपाईँको एउटा म घटना सम्झाउँ, भर्खरै हिजो नै अस्तिको एउटा घटना सम्झाउँ है। पिएमले जुन अभिव्यक्ति दिनुभएको थियो नि सदनमा, त्यो चाहिँ हाम्रो विपक्षीहरूले बारम्बार विरोध गर्नुभयो। अस्ति चाहिँ त्यो सदन खुल्यो, किनभने 10 गते चाहिँ जवाब दिने भन्ने चाहिँ प्रश्नोत्तर कार्यक्रम चाहिँ खुलेको छैन। म चाहिँ हाम्रो मान्यज्यूलाई जानकारी गराउँ, किनभने म नेपालगञ्ज सीमासँग जोडिएको कारणले हिजो मात्रै होइन, हिजो नै अस्ति मात्रै हो है, यो कसको रियाक्सन हो थाहा छैन, पिएमको बोलीको रियाक्सन हो कि के हो त मलाई थाहा छैन। 26 ठाउँमा नेपालले पनि के अरे चाहिँ खेती योग्य नेपालका किसानहरू पनि भारतीय भूमिमा खेती गर्न जान्छन्। करिब करिब 68 ठाउँमा चाहिँ भारतीय नागरिकहरू सीमाका नागरिकहरू त्यहाँ चाहिँ नेपालमा खेती गर्न जान्छन्। हिजो अस्ति मात्रै चाहिँ तपाईँको सहमति भयो, नेपाल सरकारले सहमति गर्यो नि है, सहमति गर्यो। नेपालमा के अरे नेपालको जग्गा चाहिँ भारतले गरेको जग्गाको अकुपाई आधार भोगचलन गरेको अकुपाई गरेको यदि जग्गा छ भने त्यसले छोड्ने भन्ने सहमति गर्यो नि त है।
भोगचलन गरेको आधारमा भनेको छ। हजुर,
त्यसले त पोजिटिभ लिने कि नलिने भन्ने हो नि त होइन, त्यो प्रसङ्ग छुट्टै होला। तर कम्तीमा अहिले
होइन, तपाईँहरू प्रधानमन्त्री बचाउनतिर लागिरहनु भएको छ, तर यथार्थ त उहाँले संसदमा बोलेको कुरा त काहीँ पनि लुकाउन लुक्दैन नि त।
यस्तो हो, म चाहिँ हेर्नुहोस् है, म प्रधानमन्त्रीको बोली यस्तो होइन, म त यस्तो छ कि म जुन बोलिरहेको छु नि, मैले हजुरसँग कुरा गरिरहेको छु नि त, मैले कुन तपाईँले मलाई के अरे प्रश्न गरिरहँदा मैले बोल्ने है, मैले बोल्ने अब कुन सेन्समा मैले बोलिरहेको छु त मैले जान्ने कुरा हो।
तपाईँहरूले जोगाउन जतिसुकै जोगाउनु। हजुर,
मेरो ब्रेक त मसँग छ नि त, हजुरको मैले बोलिरहेको ब्रेक त कसैसँग छैन, मैले बोल्ने हो। तर पिएमले बोलेको कुरामा चाहिँ आफै त्यहाँ प्रत्यक्षदर्शी छु, पिएमले बोलेको कुरा एकदम नितान्त गाउँले भाषामा बोल्नु भएको हो। जस्तै मेरो गाउँ त्यो सीमासँगै जोडिएको छ है, बोल्नु भएको। यद्यपि त्यो डिप्लोमेसीको भाषामा नमिले होला, त्यो फरक कुरा हो है। तर चाहिँ हाम्रै गाउँमा, जस्तै मेरै गाउँमा चाहिँ इन्डियनहरू आएर खेती गर्छन् है, भारतीय नागरिकहरू, मेरा नेपालका। तर हामी त्यहाँ चल्तीको भाषामा के भन्छौँ भने ए हमारो चाहिँ जग्गा चाहिँ भारत मिचिलेवा भन्ने चल्तीको भाषा भन्छौँ होइन, त्यो हुन सक्ला होइन।
ए अनि त्यो कुरा त ल ठिक छ, विपक्षीले यतिसम्म भनेको छ कि ल कहिलेकाहीँ जिब्रो लटपटिन्छ, गलत बोलिन्छ होइन, सच्याउनु पर्ने प्रशस्त ठाउँ छ, आउनु सच्याउनु सम्बोधन गर्नु भन्दाखेरि अनि केले रोक्यो, केले छेको त संसदमा आउनु प्रधानमन्त्रीलाई?
तर चाहिँ ठिक छ, ठाउँ आउँदै हुनुहुन्छ 10 गते आउँदै, सच्याउने भनेको जवाफ दिन चाहिँ आउँदै हुनुहुन्छ 10 गते, कसैले छेकेको छैन, उहाँ चाहिँ आउँदै हुनुहुन्छ होइन, 10 गते आउँदै हुनुहुन्छ।
हजुर, ए 10 गते आएपछि के हुन्छ त्यसो भए?
सभामुखले रुलिङ पनि गरिसक्नु। अब त्यो अब चाहिँ बोल्ने अब सम्बोधन गर्नुहुन्छ होइन, प्रश्न उत्तर कार्यक्रम छ। विपक्षीहरूले सायद यो प्रश्न पनि राख्नु होला, तपाईँले मलाई गरिरहेको प्रश्न पनि पिएमसँग पिएमओसँग पनि राख्नुहुन्छ होला, त्यहाँ जवाब चाहिँ आउँछ। तर मैले फेरि सर्टमा के भने एकदम नितान्त के छिमेकीले पनि मेरो जग्गा मेरो कसै हुन्छ नि त खेतमा, मोर जग्गा मिचले हमार जग्गा मिच गया, यो मेरो जग्गा मिच्यो भन्ने छ नि त, त्यो
तर प्रधानमन्त्री सामान्य व्यक्ति होइन नि त, तपाईँले सामान्य भाषा भने होइन, एउटा सामान्य गाउँको एउटा नागरिकले जनताले बोल्नु र एउटा देशको प्रधानमन्त्रीले त्यो संसदमा गएर बोल्नुमा त हजुर
होइन होइन होइन, मैले भने नि पिएम भनेको राष्ट्र हो भने म बुझेँ नि, पिएम भनेको नेसनालिटी नै हो, मैले बुझेँ नि त। उहाँ चाहिँ अब बोल्नुभयो होइन, अब डिप्लोमेसीको भाषामा मिल्यो कि मिलेन त फरक कुरा हो है, फरक कुरा हो। तर चाहिँ उहाँले बोल्नु भएको नितान्त गाउँका मान्छेले पनि बुझौँ भन्ने चाहिँ हो। अब यसो यो विषयमा अब बढी डिस्कस चाहिँ नगरौँ होइन।
हजुर,
तर चाहिँ अब त हजुरले भनेको कुरा नि, तपाईँले यो विपक्षीहरूले जुन गर्नु नि कम्तीमा 3-4
आफ्नै कारणले तपाईँहरू विवादित बनिरहनु भएको छ, कमजोर देखिरहेको छ बहुमतको सरकार पनि है, यति शक्तिशाली सरकार तपाईँ निरह देख्नु भयो, संसदमा आफ्नै सांसदहरू कराइरहनु भएको छ, तपाईँहरू सरकारसँग चित्त बुझाइ छैन।
छैन, कमजोर कहाँ देख्नुभयो त? यस्तो भयो, यस्तो छ कि अब यस्तो भयो। मैले चाहिँ अब पोलिटिकल साइन्समा चाहिँ पढेको विद्यार्थी होइन।
हजुर,
सरकारले गर्ने काम, जुन सरकारले काम गर्छ नि, त्यो सरकारले गरिरहेको कामको मैले डिफेन्स मात्रै के अरे चाहिँ मैले चाहिँ बचाउ मात्रै गर्ने हो कि मैले आफ्नो जिल्लाको समस्या पनि राख्ने। एक्जाम्पलको लागि मेरै सरकारको कृषि मन्त्री हुनुहुन्छ नि त, मैले आफै बोले होइन, गीता हुनुहुन्छ नि त, एक्जाम्पल हो गीता चौधरी एकदम।
हो, गीता चौधरी।
मेरो जिल्लामा किसानले मल नपाएर जम्मा जम्मी 35% रोपाइ मात्रै भयो मैले त बोलेँ त। अब यो मैले जिल्लाको समस्या बोलिरहँदा सरकारको विपक्षमा बोली भन्न मिल्छ कि मिल्दैन? मिल्दैन नि। अहिले चाहिँ तपाईँको त्यो ग्यास चाहिँ पाइरहेको छैन भने होइन, कालाबजारी भयो भन्दाखेरि सांसदहरू डेली डेली भनिरहेको हुन्छ त, हामीलाई ग्यास चाहियो सरकार, मेरो के अरे जिल्लामा चाहिँ ग्यास छैन भनेर यो भनिरहँदा यो आलोचना हो कि फिडब्याक हो कि, यो फिडब्याक हो कि तपाईँको यो सरकारको आलोचना हो कि सरकारमा जाऊ?
अनि गृहमन्त्रीज्यूले त होइन, गृहमन्त्रीज्यूले आपत्ति जनाउनु भयो नि त आफ्नै सांसदहरूलाई अनुशासनमा बस्नको लागि, प्रतिपक्ष नबन्नको लागि आग्रह गर्नुभयो नि त।
त्यसो त्यो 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 तपाईँले त्यो दलको कुरा गर्नुभयो होइन, उहाँ चाहिँ के थियो भने उहाँको भनाइ, म पनि त्यो बैठकमा छु, यही त छ गाह्रो।
अब म यो बोलिरहेको छु नि, तर सुन्ने मान्छेले के सुनिराख्नु भएको छ भने त एउटा कुरा भयो।
हजुर
अनि मेरो इन्टरभ्यू सुन्ने मान्छेले अर्कोलाई सुनायो भने ए फलानु यस्तो बोल्यो भने अब के म्यासेज आला, त्यो बोल्नेको बोल्नेले सुनायो भने के होला, त्यो फरक कुरा भयो।
हजुर।
त म त्यहाँ छु नि त। त्यहाँ उहाँले भन्नुभएको के हो भने तपाईँले म चाहिँ मैले गरेका कामहरू तपाईँको चित्त बुझाइ छैन, मैले गरेको कामप्रति तपाईँको के अरे तपाईँको जिल्लाका समस्याहरू सम्बोधन हुँदैन भने मसँग राख्नुहोस्, मसँग राखिसकेपछि मैले सम्बोधन गर्नका लागि हर प्रयत्न प्रयास गर्छु होइन, अब प्रयास गर्छु। अब एकैचोटि सांसदमा गएर होइन, संसदमै गएर एकैचोटि तपाईँको हङ्गामा चाहिँ नगर्नुहोस्, यति त भन्यो नि। उहाँले के भन्नुभयो भने मैले गरेका कामहरूको चित्त के अरे चाहिँ तपाईँको मैले फिडब्याक दिनुहोस् भने त हो नि, जस्तै प्रतिपक्षहरू बोल्नुहुन्छ नि, हो नि।
संसद जसरी चल्नुपर्ने चलेको छ?
अब यस्तो छ, अब संसद जुन प्रतिपक्ष हुन्छ नि, प्रतिपक्ष संसद हुन्छ नि, काङ्ग्रेस एमाले माओवादी हुन्छ नि, अब कतिपय सांसदले कसलाई लाग्दो होला कि यिनीहरू त रासपाको विरोध मात्रै गरे भन्ने लाग्दो होला, तर मलाई के लाग्छ भने यो चाहिँ विरोध होइन, यो चाहिँ सरकार चाहिँ ठिक ठाउँमा चाहिँ बसोस् है, यो ट्र्याकभित्र बसोस्, त्यो फिडब्याक हो भन्ने हुन्छ कि। अब बुझाइ के हो भने
होइन, सचिनको लागि ठिक छ संसद, त्यो एउटा सचिनको लागि बोल्नको लागि त्यो एउटा थलो हो, त्यसलाई मान्छौँ होइन। तर सरकार यहाँसम्म त गिर्यो नि, त्यहाँसम्म त तल झऱ्यो नि त यो स्तरमा होइन, होइन कहाँ माथि पुग्यो भन्नुहोस् त?
छैन, माथि जाँदैछ कहाँ झऱ्यो छैन, मैले त पहिले भने नि
कहीँ विपक्षीले देखाएको छ सरकार उकालो लाग्दैछ या ओह्रालो लाग्दैछ?
होइन, विपक्षी त
तपाईँहरूको त फागुन 21 पछि जब सरकार बनिसकेपछि ग्राफ त घट्दैछ भन्छ नि त, त्यो चाम घट्यो भन्छन्, आकर्षण घट्यो भन्छन्, जनलहर
छैन छैन, ग्राफ अब तपाईँले कसो होइन होइन, अब भन्छन्, अब भन्छन् सुन्छन् भन्ने त मैले लाग्दैन होइन। अब चाहिँ एक दिन चाहिँ छैन, कति बढ्दै गएको छ, म त मलाई त्यो तपाईँ सबै कुरामा बढेको छ हेर्नु।
त्यो अनुभूति गर्नु भएको छैन मान्यज्यू तपाईँ? ए कहाँ कहाँ बढ्यो त हेर्नुहोस् न, त्यत्रो घटना भयो, सिरामा त्यत्रो घटना भयो होइन, देशवासीहरू आक्रान्त बनेका छन्, चिच्चाओट छ, दिनदहाडे बलात्कारको घटनाहरू आउँछ, धेरै कुरा छन्, मल नपाएका कुराहरू अशान्त छ नि मुलुकमा।
तपाईँको हेर्नुहोस्, अब सुकुम्बासी बस्तीमा सुन्नु सुन्नु छैन, कोही छैन, सुकुम्बासीहरू सुन्नु यो अब सुन्नु, अब सुन्नु, सुकुम्बासीहरू पहिला बेखुस हुनुहुन्थ्यो होइन, अहिले खुस हुनुहुन्छ होइन होइन।
ए ग्यास खोइ पाएको हेर्नुहोस् त, धेरै पर नजाउँ, सानो कुरा ग्यास होइन, चुलो बल्न सकेको छैन, हाहाकार छ।
अब ग्यास त अब ग्यास, अब ग्यासको अब ग्यासको चाहिँ हजुरले सुन्नुभयो कि सुन्नु भएन? हाम्रो के अरे उद्योग मन्त्रीको सुन्नुभयो कि सुन्नु भएन? एउटै परिवारले अहिले चाहिँ एउटै परिवारले अब तपाईँको आवश्यकताभन्दा धेरै राखिदिएपछि अभाव भएको भन्ने हो होइन, बहाना हुन सकला होइन।
त्यो त बहाना मात्रै होला।
अब तपाईँको मलको कुरा गर्दैछु होइन,
रियल जनता त सडकमा पानी छाता ओढेर बसेको त्यो भिजुअल तपाईँले देख्नुभयो होला नि मान्यज्यू।
अब मलको कुरा गर्दैछु, मलको कुरा गर्दै मल भन्न मल छैन भने त हामीलाई कति सजिलो छ नि त। अहिले चाहिँ हाम्रो तपाईँको यो बजेट अहिले नयाँ म भन्दैछु त अहिले हामीसँग 36 अर्ब रुपियाँ चाहिँ मल किन्ने पैसा छ हो, 36 अर्ब होइन।
छैन भन्न सजिलो होइन, भएको कुरा भन्न पनि गाह्रो भइसक्यो जनतालाई।
अनि तपाईँको यो चाहिँ वार चलिरहेको बेला, इरान र अमेरिकाको वार चलिरहेको बेला अहिले चाहिँ तपाईँको 72 अर्ब रुपियाँ मल किन्न चाहिन्छ पैसा, यो वार गर्दा गर्दा कि वार गर्दा 36 अर्ब रुपियाँबाट 72 अर्ब पुग्यो, 72 अर्बमा पुग्यो नि। ती कारण त जनताले बुझ्दैछ नि त। त्यसै बुझिसकेपछि जनताले गाली गर्दैन, नबुझेकाले त आरोप लाउने त जे पनि हो नि।
भने जनता मरोस् के मतलब छैन त्यसो भए होइन?
होइन होइन, जनतालाई बचाउने हो, कहाँ मर्न दिने हो भने होइन, मर कसो बचिरहेको छ नि त होइन, मजाले होइन।
कसरी बचाउनुहुन्छ त? यो तालले बच्छन् जनता? यो तरिकाले बचाउन सक्नुहुन्छ? यो शैलीले जनअपेक्षा अनुसार सरकार चलेको छ कि छैन, के छ?
अब
अघि नै थोरै कुरा त हामीले होइन छोयौँ होइन, जसरी जानु पर्थ्यो उहाँले स्पिड भन्नुभएको छ होइन, स्पिडमा कुद्या छ अरे सरकार, के छ?
मैले त भनिहालेँ अघि पनि, त्यही कुरा के दोहोरिराख्नु होइन। एउटा कुरा चाहिँ, अर्को कुरा के हो भने समय एकदम गतिवान छ, समय र परिस्थिति अनुसार सरकारले मनोविज्ञानहरू सम्बोधन गर्नुपर्छ। अघि भनि नै हालेँ। अब अहिले यत्रो चाहिँ कृषि अहिले चाहिँ एकदम रोपाइँको बेला, एकदम बर्खाको बेला होइन, एकदमै अहिले असारमा रोपे पो तपाईँको होइन, अनि तपाईँको चाहिँ के भने अहिले असारमा रोप्दाखेरि पो मङ्सिरमा रिटर्न हुने भन्ने बेला हो नि त यो त।
भोट फिर्ता लैजाऊ भन्ने सम्मको कुरा उठ्या छ क्या अहिले। हजुर।
त्यस कारण यस्तो बेलामा अन्तर्राष्ट्रिय युद्धको कारणले यस्तो होइन के, कुन बेला के हुन्छ भने सरकारसँग त स्टक हुनुपर्छ क्या, प्लान त्यस्तो हुनुपर्छ। जुन बेला पनि विपत्ति आउन सक्छन्, जुन बेला पनि के अरे चाहिँ अनेक खालको एक्सिडेन्टहरू हुन्छ भने यसको लागि सरकारको चाहिँ प्लान के हो भन्ने कुरा चाहिँ एकदम अलर्टमा हुनुपर्छ। त्यो देखेनन्, त्यसले गर्दा के हो भने चाहे ग्यासको कुरा होस्, चाहे त्यो मलको कुरा होस्, यो एकदमै एकदमै ऊ छ के, सामान्य छ तर एकदम कृषकको लागि किनभने ठुलो इस्यु हो।
ए
त्यस कारण हामी त कृषि प्रधान देश हो नि त, कृषिमा अहिले पनि मान्छेको जीवन आश्रित छन्। यो कुरा सरकारले बुझ्नु पर्दैन।
होइन, गृहमन्त्रीज्यूले त भोट फिर्ता लैजाऊ भन्ने सम्म कुरा पनि उहाँले मजाक गरे भन्ने पनि आयो, त्यो के हो?
यो कुरा चाहिँ जनताको चाहिँ गृहमन्त्रीको कुरा त म गर्दै नगराउँ, किनभने उहाँले त्यस्तो खालको अभिव्यक्ति मात्र होइन, हजारौँ प्रधानमन्त्रीको भन्दा उहाँको अभिव्यक्तिहरू कार्यशैली हेर्ने हो भने अब कसरी जनप्रतिनिधि भए होइन। अब यो कुरा त जनतासँगै क्वेसन छ, हामीले किन भनौँ, हाम्रै जनताहरूले दिएर निर्वाचित भएको छ होइन।
अब उहाँको अभिव्यक्ति, उहाँको कार्यशैली, उहाँले जुन खालको दिँदाखेरि त मलाई लाग्छ के हो त्यो भने
तपाईँहरूको अपेक्षा चाहिँ के थियो? यो सरकार जसरी आयो नि, एउटा जेनजी मुभमेन्टबाट बनेको सरकार हो यो सरकार होइन, जेनजीलाई टेकेर बनेको सरकार हो बालेन सरकार भनेको। यो सरकारसँग अपेक्षा चाहिँ के थियो?
होइन, यस्तो थियो हाम्रो, यस्तो थियो अपेक्षा भन्दा पनि यो सरकारले के गर्छ भन्ने हेर्ने कुरा थियो कि हामी वेट सी होइन।
ए
यो सरकारसँग न विचार छ, न दृष्टिकोण छ, न लामो स्ट्राटेजी छ होइन।
हजुर।
त्यसकारण यस्तो सरकार विचारले गाइड गर्ने हो क्या मान्छेलाई। विचारबाट मान्छे चाहिँ मान्छेको आफ्नो चाहिँ पर्सनालिटी बनाउने हो भने उहाँहरू त विचार बिनाको चाहिँ स्वस्फूर्त चाहिँ जनताबाट एउटा अल्गोरिदमले आएको हो होइन। यो आर्टिफिसियल इन्टेलिजेन्सी जुन खालको छ अहिले, त्यो खालको चाहिँले एकदमै उहाँहरूले त्यो चालाकी बनाऊ, त्यो क्षमता बनाऊ, त्यो योग्यता बनाऊ, त्योबाट आयो के इन्टेलिजेन्सी भन्छ क्या त्यसलाई चाहिँ।
ए तपाईँहरूलाई पनि जित्नुभयो होइन?
अनि यो आर्टिफिसियलको कुरालाई चाहिँ उहाँले यस्तो मजाकले खेलिदियो होइन।
ए
त्यसले गर्दाखेरि जनतालाई रियालिटी बनायो कि। जस्तै तपाईँले म उदाहरण दिन चाहन्छु, बिबिसी न्युज भन्ने कुरा चाहिँ अब हामी धेरै रेडियो सुन्छौँ बिबिसीको अरू समाचारभन्दा होइन। बिबिसीले यस्तो भन्यो, यो त एकदमै रियालिटी कुरा, जनताको यस्तो कुरा, इन्टरनेसनलले यस्तो कुरा, अनि बिबिसीले समेत उहाँले यस्तो खालको चाहिँ प्रयोग गर्न सक्यो क्या।
त्यो चुनाव अगाडि सार्वजनिक भयो केही भिडियोहरू।
अनि भनेपछि वा हो नै रहेछ क्या हो, एमालेको प्रमुख, एमालेको सरकारहरू यस्तै भएर क्या हो भन्ने कुरामा उहाँहरूले यति आफ्नो चाहिँ योग्यता सक्षमता चाहिँ रियालिटीमा परिणत गर्नुभयो। यही सबैभन्दा नेपाली जनताको निम्ति कुठराघात भयो।
ए
त्यसकारण आजसम्म त उहाँहरूले धेरै फट्को मार्नुपर्ने थियो नि होइन। मैले भनिहालेँ नि, किन भएन त, किन सकेन त उहाँहरूले होइन। आज सेक्युरिटीको ठाउँहरूमा यस्तै विभिन्न खालका आक्रोशहरू, विभिन्न खालका चाहिँ क्वेसनहरू उठेको छन्। ब्युरोक्रेसीको ठाउँबाट छ, जनता जनताबाट छ, किसान किसानको छ, हरेक वर्ग क्षेत्र जातिहरू सबै त्यत्तिकै आन्दोलित छन्। अस्ति हिजो मात्रै है तपाईँको चाहिँ एउटा बालिकामाथि चाहिँ तपाईँको बलात्कार गरेर मृत्यु गर्यो।
हो हो।
कुनै मान्छे सुरक्षित छ, मेरो सरकार छ, मेरो अभिभावक छ भन्ने कुराको अनुभूति दिन सकेका छैन। अहिले कति धेरै, अब पहिला पनि थियो, नभएको त होइन होइन। बिआइसी अगाडि पनि एउटा उद्यमी प्रेम समथिङ आचार्यले आत्मदाह गर्यो, सँगसँगै कति धेरै उद्यमीहरूले आत्मदाह गर्यो होइन।
आचार्य
एउटा सामान्य परिवारबाट आएको, एउटा चाहिँ तपाईँको इन्डिया चलाएको भयो, अनि त्यसै सर्लाहीतिरबाट गर्यो।
सरकार बनिसँगै 3जनाले आत्मदाह गर्नुभयो।
यो किन भयो त? एउटा युवा प्रधानमन्त्री, एउटा युवाहरूबाट सञ्चालित भएकोहरूले त देशको यस्तो खालको सामाजिक चाहिँ खालको कुराहरू, आर्थिक पार्टको कुराहरू, आर्थिक चाहिँ यस्तो चाहिँ पक्षको कुराहरूलाई किन समेट्न सकेन? म आफैले जुन ढङ्गले प्रधानमन्त्रीज्यूले चाहिँ अब हामीले एकदम कमजोर भएका, कोल्याप्स भएका होइन, शिथिल भएका उद्योगहरू, चाहे त्यो चाहिँ हेटौँडा कपडा उद्योग होस्, चाहे सिमेन्ट उद्योग होस्, त्यसलाई हामी रिभ्यू गर्छौँ।
ओ
सारा उद्योगहरू चाहिँ हामी त्यहाँबाट प्रमोट गरेर चाहिँ के गर्छौँ भन्दै म आफैले सेयर गरेको थियो।
केही प्रगति भयो देख्नुहुन्छ मान्यज्यू? ठिक छ, प्रगति केही देख्नु भएको छ यो 5 महिनाभित्रमा?
अनि मलाई के भन्दै थियो म भन्न दिनुहोस् कि, अनि मेरो आफ्नै साथीसँग त्यहाँले बालेन सरकारको कुरा सेलिङ गर्न के अरे सेयर गर्न पुग्नु भएन भन्ने खालको मैले कमेन्टहरू पाएँ।
हजुर।
तर हामी भनेको के पक्षपाती हो भने राम्रो कुरालाई राम्ररी विश्लेषण गर्ने, राम्रो कुरालाई प्रमोट गर्ने होइन, राम्रो कुरालाई इन्करेज गर्ने हो क्या। हामी त्यस्तो पक्षमा हो, हामी सत्यताको पक्षमा, हामी वास्तविकताको पक्षमा, हामी एकदमै राम्रो कुराको हामी कुरा पक्षमा, निम्न वर्गको कुराहरू।
हो, व्यवहारिकताको पक्षमा केही राम्रो गर्यो त्यो सरकारले? राम्रो लागेको केही छ त यहाँलाई?
तर उहाँले बिस्तारै बिस्तारै के भयो भन्दाखेरि अब हुन त उहाँ बाँकी छ, किनभने उहाँहरूसँग बहुमत छ, उहाँहरूले चाहँदाखेरि जे कुरा पनि गर्न सक्ने उहाँहरूसँग चाहिँ समय छन्, त्यो खालको उहाँहरूसँग जनमत पनि छन्।
5 वर्ष अझै बाँकी छ, समय पनि छ।
किनभने हामी जनमतलाई विश्वास गर्ने पार्टी, परिपाटीबाट हुर्केको।
हजुर।
तर त्यो जनमतलाई कुल्चिँदै आयो भने त्यसको नेतृत्व त के अर्थ भएन नि। अब तपाईँले नै क्वेसन गर्नुभयो कि भोट फिर्ता दिनुहोस् भन्ने कुरो कति अपमान हो। एउटा त्यत्रो चाहिँ भारी मतले विजय गरेको हाम्रो अध्यक्षसँग चाहिँ जितेर आएको, अहिलेसम्म प्रधानमन्त्रीज्यूले त्यहाँ त्यो ठाउँबाट गएर त्यो ठाउँमा गएर एउटा धन्यवाद दिन सकेन। देशको प्रधानमन्त्री जसले 14-15 वर्ष आजीवन प्रजातन्त्रको निम्ति जेल बसेको व्यक्तित्वलाई पराजय गरेर उहाँ त यो देशको राष्ट्र प्रमुख भएको हो नि त, कार्यकारी प्रधानमन्त्री भएको हो नि त। त्यहाँ गएर चाहिँ झापामा एकचोटि उभिनु पर्दैन? गृहमन्त्रीले त्यस्तो अभिव्यक्ति दिने हो? उहाँको बारेमा त त्यो त्यहाँको जनताले त चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ अहिले त पुत्लो जलाउनु पर्ने हो।
कस्तो खालको जनताहरू रहेछ हाम्रो। नभए पनि अब भोट भन्ने कुरा त उहाँलाई के न के उहाँको चाहिँ के गर्छ कि भन्ने होला, सरकारसँग अपेक्षा गरे होला, अरू अरू पार्टहरू होला, तर त्यस्तो अभिव्यक्ति दिने होला होइन।
होइन, विपक्षी त भयङ्कर तपाईँहरूसँग पछुतो मानिरहेछ त, यो सरकार त खेल्ली सरकार रहेछ, कुठराघात गर्यो, जनतामाथि प्रहार गर्यो भनेर।
होइन यस्तो भयो कि त्यो तपाईँको यस्तो होइन, जे भने पनि हुन्छ कि। अब सुन्नु, यस्तो छ कि हामी अहिले आफै तपाईँहरूले बुझ्दैछौँ, हामी पाँचौँ महिनामा रहन्छौँ है, पाँचौँ महिनामा रहन्छौँ।
हजुर, त्यो सिग्नल त आउँछ नि त, फेरि कस्तो सिग्नल आयो हेर्नुहोस् त, हरियो आउन सकेन कि रातै रातो भयो के।
छैन सिग्नल त आइसक्यो, तपाईँले कतिचोटि भन्नु। अहिले पहिला त चाहिँ अहिले अघि अहिले भन्दैछु म चाहिँ सिग्नल देखाउँछु है। जस्तै उहाँ अहिले मान्यज्यूले भन्नुभयो नि, कतिपय कुरा चाहिँ इन्डिभिजुअल कुराको जवाब त मसँग हुँदैन होइन, इन्डिभिजुअली मान्छेको व्यवहार हुन्छ नि, त्यो व्यवहारको त मसँग जवाब पनि हुँदैन।
हजुर,
तर रियालिटी के हो भने नि, रियालिटी के हो भने तपाईँले भने जस्तै यो सरकारले बिल्कुल गए गुज्रे यो खत्तमै भयो, केही गर्न सकेर भन्ने त होइन नि त। मैले त भन्दैछु त, झुर होइन, यति मैले भन्दैछु त, तपाईँहरूले चाहिँ के भनिदिनु पऱ्यो भने मैले भन्दैछु त, मैले भन्दैछु लागे छैन झुर त तपाईँले भनिदिएर हुने पनि होइन, जनताले भन्न पऱ्यो है।
झुर भयो सरकार, यतिसम्म कि झुर झुर सरकार। 5 महिनाको कास्टिङ हेर्ने भने सरकारको कास्टिङ झुर लाग्यो अरे के।
म चाहिँ भन्दैछु, होइन भन्दैछु त, तपाईँले चाहिँ एउटा दुईवटा घटनालाई टेकेर त्यसैलाई के अरे चाहिँ एक्जाम्पल मानेर यो सरकार झुर भयो भने त मेरो भन्नु केही पनि छैन।
मैले भने होइन, जनताले भोगे। ए
तर कम्तीमा राम्रा काम गरेका कुरा त भनिदिनु पऱ्यो नि त।
के के गरे भन्नुहोस् न।
मैले भन्दै थिएँ त, अघि मैले पनि भन्दै थिएँ सुकुम्बासीका कुरा है, सुकुम्बासीका कुरा भन्दैछु होइन। सुकुम्बासीका जुन मेरो आफ्नै जिल्लामा 76,000 76 के अरे 46 49,000 सुकुम्बासीहरू छ नि त, 1 लाख 1.5 लाख कति छ नि त सुकुम्बासी।
हजुर,
5 लाखलाई हामी लाल पूर्जा दिन्छौँ भन्दा के त्यो चाहिँ के भन्छ, त्यो नराम्रो काम हो र? त्यो होइन, राम्रै हो नि त।
होइन त्यो त राम्रै काम हो, तर
दोस्रो कुरा तपाईँको त्यो आत्महत्या गर्ने के के कुरा गर्ने हो नि त, त्यो होइन, त्यो त सरकारसँग जोडिन्छ। नैतिक प्रश्न चाहिँ सुन्नु,
व्यवस्थित रूपमा दिनु पर्यो, व्यवस्थित गर्नु पर्यो सुकुम्बासीहरूलाई।
नैतिक रूपमा सरकारले जिम्मेवारी लिनु एउटा कुरा हो होइन।
हजुर,
नैतिक रूपमा लिनु जिम्मेवारी हरेक कुराको हरेक नागरिकको जिम्मा सुरक्षा राज्यले लिनुपर्छ भन्ने त हो नि त। त्यो चाहिँ त्यतिसम्म म स्वीकार्छु। सरकारकै कारण यो भयो भन्न त त्यो तर्कसँग त सहमत हुन सकिँदैन नि होइन।
अनि कस्तो कारण त सरकार त जवाबदेही ठाउँमा छ नि त, जिम्मेवार त सरकार हो नि त।
होइन जवाब त दिइरहेको छ होइन। तपाईँको सरकारको सुरक्षा दिने एउटा कुरा भयो। अब अर्को कुरा मैले सुकुम्बासीको मात्रै कुरा गरिरहेको छैन है, कानुनका कुरा गर्दैछु।
हजुर,
अहिले तपाईँलाई मैले भनौँ कि यो देशमा 166वटा कानुन एकै वर्ष टेबल गर्नुपर्ने कुनै के अरे चाहिँ के आइपर्यो र हामीले 166वटा कानुन ल्यायौँ। 166वटा टेबलमा हामीले 3 लाख के अरे 4 महिनामा हामीले 9-10वटा कानुन पास गरिसक्यौँ है।
भने
अहिले चाहिँ हिजो मात्रै हामी मानव बेचबिखनका बारेमा चाहिँ के अरे त्यो 64का बारेमा गऱ्यौँ होइन, खानी तथा खानी जन्यका गऱ्यौँ है, त्यो छुवाछुतका विरुद्ध गऱ्यौँ नि त।
हजुर,
यो देशमा कानुन नभएको त होइन, तर जनतालाई अधिकार सम्पन्न बनाउन यी कानुनहरू संशोधन गर्नुपर्छ भनेर तपाईँको बेसै भएन भने त जनतालाई तपाईँको कसरी अधिकार सम्पन्न गर्न सक्छ? एक्जाम्पलको लागि हाम्रो संविधानका मौलिक अधिकारमा के अरे चाहिँ निःशुल्क शिक्षा दिनेछ भनेर त लेखाएको छ नि त होइन।
हजुर।
स्कुल छ छानो छैन, निःशुल्क औषधि दिनेछ भनेछ नि त, हस्पिटल छ सिटामोल छैन। यो 4 महिनाको अवधिमा नभएको र सिटामोल है। तपाईँको चाहिँ के अरे खानेपानी, शुद्ध खानेपानी दिनेछ भने सबै त मौलिक अधिकारभित्र छन्, तर चाहिँ राज्यले किन दिन सकेन भन्ने हो नि त। हो त्यो तपाईँको
त तपाईँहरू आएपछि त सबै हुन्छ भन्ने हो नि त।
मौलिक अधिकारभित्रका कुरा हो।
तपाईँहरू त त्यसरी आउनुभयो नि त। हिजोका सरकारभन्दा तपाईँहरू फरक हो, नयाँ हो, हामी अनौठो छौँ, हामी अरूभन्दा भिन्न छौँ भनेर तपाईँहरू जनतालाई कन्भिन्स गरेर यहाँ आइपुग्नु भएको हो नि त।
हेर्दै जानुहोस् न, हामीले बेस बनाउँदैछ हामी हो त, त्यही कुरा गर्नलाई हामी बेस तयार गर्दैछौँ भन्न खोजेको होइन।
त्यो भूमिका चाहिँ पाएनौँ भन्न खोजेको के?
हामीले पाउँदै हुनुहुन्छ तपाईँको।
ए
अब देशमा तपाईँको कम्तीमा मैले चाहिँ गलत काम गर्न हुन्न भन्ने त छ नि त है। त्यही कम्तीमा मैले चाहिँ म नागरिक भए पनि मैले गल्ती गर्न हुन्न, म चाहिँ सरकारी अधिकारी भए पनि गल्ती गर्न, त्यो त अनुभूति छ नि त है। अब अहिले चाहिँ हाम्रो ब्ल्याक के अरे चाहिँ हाम्रो चाहिँ यो तपाईँको इन्टरनेसनल ट्रान्सपेरेन्सी नेपालको सूचीमा अहिले हेरौँ न, नेपालको कहाँ छ अहिले है। कम्तीमा मान्छे 10 घन्टामा हुने काम 1 घन्टामा त पाइरहेछ नि। यस्ता कुरा कहिले गर्ने हामी है?
हजुर हजुर,
हो नि, किनभने त पोजिटिभ कुरा पनि त गर्नु पऱ्यो नि, पोजिटिभ कुरा गर्नु पऱ्यो।
तपाईँहरू कहाँ
तपाईँको फास्ट तपाईँ के अरे 20 वर्षमा के अरे 10 वर्षमा नबनेका बाटा किन तपाईँको ठेक्का त के अरे ठेक्का धमाधम तोड्दै तपाईँको चाहिँ के भन्छ अरे के अरे चाहिँ नयाँ ठेक्का हुँदैछ। अब तपाईँले आलोचनै गर्नु छ भने फेरि हाम्रो तपाईँ के अरे भौतिक पूर्वाधारको मन्त्रीले यसो भन्नुभयो भनिदिनुहुन्छ फेरि होइन, फलानुले यसो गरेर भनिदिनु। कुरा मात्रै होइन कि हामीले कम्तीमा जनतालाई हामी केही गर्छौँ भन्ने आशा। 4 महिना भनेको नि, 4 महिना 5 महिना त अब हामी भन्दैछौँ नि त त्यो कुरा, 4 महिनामा हामी बेस तयार भनिदिनुहोस् न।
हजुर। भने यस्तो देखियो कि तपाईँहरू फागुन 21 अगाडि जसरी जनताको मनमा बस्नु भएको थियो नि, 4 महिना बिचलाई यसो समीक्षा गर्यो भने त तपाईँहरू जनताको मनबाट आउट हुँदै हुनुहुन्छ कि?
4 महिनाको म्यान्डेट लिएर त आएको होइन नि त, हामी 5 वर्षभित्र गर्छौँ भनेर होइन, हुँदैन। 4-5 वर्षभित्र हामी गर्छौँ भनेर किन नहुने?
त्यो डर चिन्ता छैन तपाईँहरूलाई?
त्यही डरले त हामी काम गर्दैछौँ त।
हो
जनताले हामीलाई अर्को चुनावमा, यही अर्को चुनाव के 8 महिना 9 महिना चुनाव हुँदैछ, अनि त्यो के अरे लोकल गभर्मेन्टको चुनावमा तपाईँको चाहिँ के अरे हामीले राम्रो काम गरेनौँ, चालचलन ढङ्ग पुगेन है, हामी करप्सनलाई बढावा दियौँ, करप्सनलाई चाहिँ तपाईँको नियन्त्रण गर्न सकेन, सरकारीमा भएको फाइलको चाहिँ तपाईँको एक दिन हुने काम 10 दिनमा के अरे चाहिँ 10 दिन लगाएको छौँ भने त हामी त यही चुनावमा त परिणाम देखिहाल्छ नि, यही त्यही 8-9 महिनामा त देखिहाल्छ नि।
हो। चुनावसँग डराउने भन्दा पनि जनतासँग चाहिँ अलिक बढी सजग हुनु पर्यो क्या, तपाईँहरू सतर्क हुनु पर्यो क्या, जनताको एजेन्डामा काम गरिदिनु पर्यो।
हामी हजुरले के बुझिदिनु पऱ्यो भने जस्तै मान्ने जस्तै उहाँ चाहिँ अब संसदीय अभ्यासमा मसँग इन्टरभ्यूको लागि होइन, हामी उहाँ चाहिँ संसदीय अभ्यासमा मसँग के अरे चाहिँ के भन्छ अरे अलिकति सिनियर हुनुहुन्छ।
हजुर।
म उहाँलाई तपाईँलाई मेरो के अरे मलाई हामीलाई हेरेर सुनिरहेकोलाई मेरो रिक्वेस्ट के हो भने यति धेरै वर्ष म 35 वर्ष भने फेरि रिसाउँछ है, 35 वर्षमा केही पनि भएन भन्यो भने पनि अर्को अर्थ लाग्छ। तर चाहिँ के हो भने हामी 35 वर्षलाई टेकेर अगाडि बढ्दैछौँ म भन्छु है। फेरि उहाँहरूले गरिदिनु भएको त्यो बेसलाई हामी टेकेर बढ्दैछौँ, नराम्रा गरेका बेसलाई चाहिँ हामी छोड्दैछौँ है।
हजुर।
अब 35 वर्ष केही पनि गरेन भन्दा त म भन्दिनँ, तर उहाँहरूले गरेका राम्रा कामलाई टेकेर हामी चाहिँ गर्छौँ है भन्ने त हो नि।
ए।
हामी त 5 वर्षमा केही गर्छौँ भनेका छौँ नि त। अथवा 5 वर्षमा तपाईँको यो के अरे चाहिँ मेरो बर्दिया जिल्लाको सबैभन्दा तपाईँको चर्चित चर्चाको विषय जब्दीघाट पुल भन्ने छ नि, त्यो 2072-74 भत्किएको पुल 12 वर्षमा बनेन नि, यो वर्ष किन ठेक्का भयो त? भयो त। भनेको के हो भने सबै कुरा 4 महिनामा सिद्ध्याइदिएपछि जनताले गरेका एस्पेक्ट 4 महिनामा सबै गरेर सिद्ध्याउन सकिँदैन नि।
हजुर।
अब अर्को कुरा, अब हाम्रो गृहमन्त्रीको जुन कुरा गर्नुभयो नि, गृहमन्त्रीजीको, अब गृहमन्त्रीजीको आफ्नो त्यो होला होइन, अब उहाँले त मैले जोक गरे हो भन्नुभयो होइन, त्यो म त्यतातिर जाँदिनँ किनभने मैले अरूको टिप्पणी कहिले पनि गर्दिनँ।
तर ठट्टा मजाकले त सरकार जनता चल्दैन नि।
अब उहाँलाई सोध्नु होला बोलाएर, उहाँलाई बोलाएर सोध्नु होला, मैले चाहिँ त्यो बारेमा टिप्पणी गरिनँ होइन। तर चाहिँ एज अ चाहिँ नैतिक जिम्मेवार म पनि हो। गृहमन्त्री, प्रधानमन्त्री, कुनै पनि मन्त्रीले कुनै चाहिँ गल्ती गर्नुभयो भने त्यसको मैले 1% 2% कति भागीदार हुन्छु त्यो पनि हो, किनभने म पनि त्यही दलको सदस्य हो, त्यही दलको चाहिँ सांसद हो, यति चाहिँ जिम्मेवारी लिन्छु।
हो हो। भने सरकार बरालिएको छैन, सरकार सही ठाउँमा टेकेर हिँडिरहेछ।
छैन अहिले चाहिँ यस्तो हुन्छ, अब चाहिँ कस्तो हुन्छ भने बल यस्तो छ, छैन सर, यस्तो छ, यस्तो हुन सक्ला।
जनतालाई तपाईँले झुक्क्याउनु त भएको छैन नि कि? भने जनता झुक्किए त्यसो भए?
तपाईँको परिभाषामा के भनौँ, एकदम गरुङ्गो भारी उचाल्दाखेरि नि, एकदम गरुङ्गो भारी उचाल्दाखेरि अब खुट्टा यताउति लरबरिएको हुन सक्ला है, देखिन होइन, यताउति गएको चाहिँ होला, तर चाहिँ ब्यालेन्समै छ है, बिगार चाहिँ गर्दैनौँ, बिगार पनि गर्दै गर्दैनौँ, हेर्नुहोस् है, बिल्कुल बिगार गर्दैनौँ, जनताका पक्षमा काम गर्छौँ।
हजुर। सरकारको हालत चाहिँ त्यो स्थिति त्यो। ए बिगार्दैन। भनेपछि उहाँले भन्दै हुन्छ विपक्षीहरूले पनि विश्वास गर्नु पर्यो अरे के, सरकारलाई आलोचना गर्ने शङ्का गर्ने भन्दा पनि।
अब हजुरले एउटा कुरा के गरिदिनु, अब तर चाहिँ म एउटा कुरा थप्छु है हजुर, एउटा कुरा थप्छु अनि मान्यज्यूले
यस्तो कुरा के हो भने
हजुर
होइन, किनभने अब एउटा कुरा चाहिँ के हो भने नि, हजुरले जुन हजुरले के गरिदिनु पऱ्यो भने सरकार जुन हाम्रो चाहिँ सरकार जुन गठन भयो नि, त्यो दिन गठन भएको दिन 100वटा जुन शासकीय स्वरूपका शासकीय सुधारका कार्यक्रम आयो नि, त्यो पनि भनिदिनु पऱ्यो के।
हजुर।
दफा 92मा जग्गा दिने है, दफा 1मा सुशासन दिने, दफा 5मा के अरे यति 5मा यो छ भनेर त्यसलाई चाहिँ विश्लेषण गरिदिनु गरिदिनु पऱ्यो, त्यो सब सम्झाइदिनु पऱ्यो।
होइन, कागजमा ल्याएको कुरा हामीले बारम्बार पटक पटक सम्झाइरहेका छौँ कि, किनकि तपाईँहरूले बिर्सनु भयो कि भुल्नुभयो कि भनेर हामीले पटक पटक यहाँलाई पनि सोधेर भनिरहेछौँ।
हो त्यो एकदम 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 धन्यवाद। ल
विश्वास गरेनन् हामीलाई भन्ने उहाँहरूको गुनासो छ कि विपक्षीहरूको जति पाउनुपर्ने साथ सहयोग समर्थन सपोर्ट त्यो भएन भन्ने कुरा छ कि विरोध मात्रै भयो विपक्षीबाट।
यस्तो कुरा हो, पहिलो कुरा त लोकतन्त्रमा विरोध गर्ने, सपोर्ट गर्ने भन्ने कुरा एजेन्डामा हुन्छ नि।
हजुर।
अनि यसको एउटा लोकतन्त्रको सुन्दर पक्ष पनि हो होइन। जब विवादै हुँदैन, आलोचनै हुँदैन भने त्यसले कसरी फिडब्याक पाउँछ, एउटा कुरा। अर्को कुरा चाहिँ के हो भने अहिले सरकार सरकारको जस्तो लायक नै छैन।
ए
अब किनभने तपाईँले त्यहाँ माननीयहरूले आफ्नै भित्रको माननीयहरू, प्रतिपक्षको माननीयहरूको त धर्मै हो, किनभने अब त्यहाँ विरोध गर्ने, सही ट्र्याकमा ल्याउने, सरकारलाई चाहिँ जिम्मेवार बनाउने होइन, दबाब सिर्जना गर्ने त त्यो त प्रतिपक्षको भूमिका नै हो, परिभाषित कामभित्रै पर्छ। तर के हो भने यो सरकार चाहिँ जुन खालको जनताको म्यान्डेट ल्याएर आएको त्यो ढङ्गले चाहिँ सरकारको चाहिँ जुन आफ्नो एउटा चाहिँ खुबी चाहिँ देखाउन सकेन, आफ्नो योग्यता देखाउन सकेनन्।
ए
त्यससँग नै कुरा चाहिँ जनताले गरेको प्रश्न नै सबैभन्दा आजको मूल प्रश्न यो हो। किनभने धेरै प्रतिपक्ष उहाँको पार्टीको प्रमुख जिम्मेवार व्यक्तित्वहरू त टेस्टेड पनि हो होइन, कति लोकप्रिय छन्, कति चाहिँ तपाईँको जनताको बिचमा चाहिँ काम गरेका छन्, कति चाहिँ आरोप र प्रतिवादमा खेपेर आएको, त्यो त मैले नाम भनिरहनु परेन।
होइन, बालेन शाह जस्तो देशको प्रधानमन्त्री बन्नु भएको छ।
तर जसले मैले भन्न चाहेँ जो त टेस्ट नै हुँदैछ त भर्खर, यो देशको प्रधानमन्त्री त भर्खर चाहिँ एउटा चाहिँ उहाँ त पहिलोचोटि चाहिँ संसदीय अभ्यासमा आएर प्राइम मिनिस्टर भएको हाम्रो इतिहासमा मात्र होइन, मलाई लाग्छ विश्वको इतिहासले हामीले आफ्नो पनि एउटा हाम्रो देशको पनि उदाहरणीय ढङ्गले आएको हो नि त।
हजुर हजुर
त्यसकारण उहाँसँग निकै सम्भावनाहरू छन्, उहाँले गर्न सक्यो भने धेरै कुराहरू छन्। तर यो गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ उहाँ आफै चाहिँ विवेकले होइन, उहाँ टिम एउटा चाहिँ लोकतन्त्रको विधि पद्धतिहरू होइन, जनताको म्यान्डेटले बुझेर अगाडि बढ्यो भने उहाँले गर्न सकिन्छन्।
हजुर।
तर यो उहाँले गर्न सक्छ कि सक्दैन, प्रतिपक्षलाई हात दिने, राष्ट्रिय सहमतिको बाटोमा सबैलाई के अरे चाहिँ सहयुक्त मित्रको रूपमा उहाँले त्यो खालको व्यवहारहरू, त्यो खालको कार्यशैलीहरू, त्यो खालको सहयुक्त भूमिका चाहिँ उहाँबाट अहिलेसम्ममा त्यस्तो देखेनन्।
ए
तर त्यसको लागि पार्टीको भूमिका पनि हुन्छन्। पार्टीको भूमिका गरिरहँदाखेरि पार्टीको भूमिका कतिको महत्त्व हुन्छ भन्दाखेरि पार्टीको भूमिका पनि त्यस्तो देखेनन्।
ए
त्यसकारण एकदम धेरै अब काम गर्छ भन्ने जनताले चाहिँ पठाएको उम्मेदवारहरू हुन् होइन, उहाँले रोज्यो।
भने एकलौटो रूपमा हिँड्न खोज्यो, कोही चाहिँदैन भनेर।
हिजो 64मा माओवादीहरूलाई पनि धेरै मान्छेहरूले, त्यसमा दुईवटा पार्ट छन्। एउटा कुरो द्वन्द्वले आक्रान्त भएर मान्छेहरू एकदमै अब उहाँहरू आफै पनि युद्ध गरेर आउनु भएको, अनि त्यसरी जनतालाई पनि एकदम विभिन्न खालका डर तास थियो, दिगो शान्ति चाहेको थियो नि त। त्यसकारण पनि उहाँलाई विकल्पमा त्यो के गर्छ कि है माओवादीहरूले के गर्छ कि भन्ने थियो, गरौँ अब, किनभने दिगो शान्ति सबैले चाहेको थियो नि।
एकपटक हेरौँ भन्यो।
हत्या, हिंसा, आतङ्क भन्ने कुरा त हामीले नसोचेको कुरा हो, अकल्पनीय कुरा हो।
हजुर,
त्यसकारण चाहिँ यो कुरालाई चाहिँ सदाको निम्ति चाहिँ एउटा दिगो शान्तिको रूपमा हामीले जान सक्छौँ भन्ने कुरामा रोच्यो। त्यस्तै अहिले उहाँहरूलाई रोचेको कारण पनि अब उहाँले नै 35 वर्षमा के गरे भन्दाखेरि यत्रो चाहिँ हामी त राजतन्त्र 240 वर्षको त सुन्नु न होइन, त्यस्तो जेनजीले मात्रै आँटमा भन्दा पनि जेनजी एउटा मान्छे के अरे समूह थियो, त्यसमा हाम्रा पनि इस्यु जेनजीले बोकेको थियो।
जेनजीकै आडमा बनेको सरकार हो यो। हजुर, हो,
तर अहिले सबै जेनजी त्यो त छैन नि त यो सरकारको पक्षमा।
यो सरकारले एड्रेस गर्न सकेन जेनजीलाई।
धेरै जेनजीहरूको त सुन्नुहोस्, अहिले जेनजीहरू कोही त मलाई लाग्छ सडकमा भएको जेनजीहरू कोही जेलमा रहेछन्, कोही सडकमा भएको सायद र उहाँहरूको मित्रहरू अहिले त तपाईँको चाहिँ विभिन्न आन्दोलनमा लम्बत्तर छन्, कोही तपाईँको त्यहीँ पनि फेरि तपाईँको चाहिँ पुरै लम्बसार भएर अझै पनि माग उहाँहरूले चाहिँ बेला बेलामा देखिरहेछ। त्यसकारण के मैले भन्न खोजेको कुरा के हो भने उहाँहरूलाई चाहिँ विकल्पमा रोज्यो, तर हामीले त नगरेको होइन। 35 वर्षमा यत्रो लड्यो, तानाशाह राजतन्त्रको विषयमा त्यत्तिकै निर्मल निवास यत्रो बलियो राजतन्त्र यस्तो सकिन्छ, गणतन्त्र सम्भव थियो?
62-63 को जनआन्दोलनमा तपाईँको पिक्चर जलजली याद आउँछ मलाई।
त्यही त गणतन्त्र सम्भव थियो भन्दाखेरि हामी सबै गणतन्त्रको निम्ति हामीले लड्यौँ, त्यो व्यवस्था ल्याउनको निम्ति अर्को व्यवस्था लोकतन्त्रको निम्ति यत्र चाहिँ उहाँले जम्मा हामीले यो बिचमा यति कानुन बनाउनु भयो भन्नुभयो।
हजुर
म आफै पार्लियामेन्ट हुँदा 200-300 सम्मको कानुनहरू हामीले बनाइसकेँ। त्यो त अब गर्नु पर्यो, हामीले कानुन निर्माण गर्ने कुरा चान्चुने विषय थिएन, तपाईँको संविधान घोषणा गर्ने कुरा चान्चुने विषय थिएनन् होइन। यत्रो बलियो राजतन्त्र, एउटा हिन्दू चाहिँ विष्णुको अवतार, पशुपतिनाथको अवतार भनेको राजा हो भन्ने कुरा आज पनि मान्छेले भ्रम छन्। यो भ्रम चिर्नको निम्ति हामीले यति सङ्घर्ष, यति सङ्घर्ष गर्यो, पार्टीभित्र गर्यो, बाहिर गर्यो। त्यस कारण यो कुरामा सबै एक भयो। त्यस कारण त्यस्तै खालको कुरा गर्दा गर्दै आज जति पनि पुरानो पार्टीको नेताहरूले गर्नु पर्थ्यो त्यो भएनन्। किन जनता पनि आज समयसँग साकार छ नि, हरेक उनीहरूले दैनिक समस्या के छ त, आज तेलको छ, आज ग्यासको छ होइन, दैनिक तपाईँको तरकारीको छ, महँगी छ, मान्छेको त्यो जीवनसँग मान्छेले खोजिरहेको हुन्छ क्या, मेरो जीवनको लागि मेरो पार्टी के भयो, मेरो जीवनको लागि मेरो राज्य के भयो, मेरो सरकारले के गरिरहेछ भन्ने कुराको मेरो राज्य छ भने आज हामी युरोपमा गयो भने, अलि विकसित देशहरूमा गयो भने सरकारले हामीलाई बेरोजगार हुँदा पनि भत्ता पाउँछन्।
होइन, महँगी बढ्या छ उस्तै।
हामी चाहिँ भोलि वृद्ध अवस्थामा भए पनि हामी जिउन सक्छौँ, अनि हामी एकल महिला हुँदा पनि जिउन सक्छौँ। मेरो बालबच्चालाई शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी छन्।
पढ्न उनीहरूलाई यति जन्मिने बित्तिकै उनीहरूलाई चाहिँ तपाईँको भत्ता पाउँछन्, तपाईँको जापानमा त्यस्तै छन्, युरोपमा धेरै मुलुकहरूमा त्यस्तै छन्, हरेक छन् भने हामीले यो गर्नुपर्ने बेला होइन भने यो गर्नलाई न त हिजोको सरकारले पनि केही कुरा गरे।
हजुर, नयाँ कुरा बोल्नुभयो त, सरकार यो तरिकाले जानु पर्थ्यो रे
त्यसकारण के हो भने
ल अब
होइन?
हामी यो कुराहरूमा हामीले आज
यस्तो भयो, यो यस्तो
तपाईँहरू पुरानै ढड्डा, पुरानै शैली,
खोजेको, जनताले
यस्तो छ,
पुरानै कि त
खोजेको कुरा मैले जोड्न खोजेको भने जनताले खोजेको कुरा नै दैनिक समस्या जीवनका निम्ति हो के, दैनिक जीवनलाई सहजी बनाउनको निम्ति, मान्छेको जीवनको समृद्धिको निम्ति नै यो लोकतन्त्र, यो पार्टी हो भन्ने कुराको बुझाइ हो क्या।
यस्तो भयो, कस्तो भयो ए सरी,
हामीले नेता भनेको सारा कुरा हामी नेताले गर्छौँ भन्ने होइन कि, मन्त्रीले गर्छौँ भन्ने होइन, राज्यले गर्छ। तर त्यसको निम्ति हामीले सिस्टम, आज युरोपमा कम्युनिस्ट पार्टीहरू सकिएको छ नि त, नेताहरू त्यो बेलै ढलेको छ नि, तर त्यहाँको सिस्टम त आज कम्युनिस्ट पार्टीको जगमा बनाएको सिस्टमहरू हो नि त। आज चाइना हेरौँ होइन, त्यस्तो कम्युनिस्ट पार्टीले बनाएको, आज युरोपको बेसहरू हेरौँ होइन, किन छ भन्दाखेरि आज हाम्रो देशले हेर्दाखेरि त हामीले त यत्रो लड्यौँ, तर हाम्रो सेनाहरू देशभक्ति छ कि छैनन् होइन, हाम्रो राज्य संयन्त्र हाम्रो देशभक्ति रचिरहेको छ, संविधानप्रति वफादार छ कि छैन रहेछन्। यत्रो जलिँदाखेरि किन हामीले चाहिँ त्यो खालको चाहिँ हामी लगेनौँ होइन? यो किन यो सरकारका मान्छेहरू देशै जलाउनलाई चाहिँ बढी जलाएपछि मात्रै हामीले निर्माण गर्न सक्छौँ भन्ने कुरा होइन नि त। राजनीतिको हरेक पार्ट छौँ नि, हामी त लोकतन्त्रले विश्वास गर्ने हो नि त। त्यसकारण यो आज लोकतन्त्रलाई
भने खरानी को उसमा टेकेर बनेको सरकार हो यो।
त्यही त यस्तो गरौँ है बच्चै अघि यसो है बच्चै।
जलाएर देशलाई ध्वंस पारेर सिद्ध्याएर चाहिँ
अब कस्तो भने नि यो धेरै मैले मेरो मन मेरो चाहिँ भनाइ चाहिँ के हो भने म त्यस्तो मान्छे हो, म चाहिँ अरूको आलोचना गर्दा भने पनि फलानुले गरेन भन्दा पनि हामीले के गर्छौँ भन्ने चाहिँ म सोच्ने मान्छे हो कि। अब चाहिँ हामी
त्यो आशा जागेन नि त फेरि मान्नेज्यू, त्यो मान्छेमा उत्साह खोइ त।
म आउँदैछु, जस्तै अब चाहिँ एकदमै म भन्दैछु त हजुर, म आउँदैछु, म चाहिँ गएँ या मेरो पार्टी गयो कि म भन्दैछु त्यसको रिजल्ट भने के हो भने नि, भन्नेले के भनिदिन्छन् भने रासापाको विचार छैन, यो कहाँबाट आयो है, यो कुन लोकतन्त्र विश्वास गर्छ भने नि त।
मान्छे घर घरमा तपाईँ जानुभयो भने मान्छेको अनुहार त तपाईँले हेर्नुभयो होला नि त, बोल्न नसक्ने स्थितिमा आइसक्यो।
मेनिफेस्टो हाम्रो चाहिँ के अरे रासापाको वेबसाइटमा गएर होइन, अरू अरू पार्टीका भएका त्यो यसको दीर्घकालीन अन्तिममा चाहिँ के हो, समाजवाद हो के हो भन्ने लक्ष्य के हो भन्ने प्रश्न गर्छ नि त।
हजुर
त्यो त वेबसाइटमा गएर रासापाको त्यो वेबसाइटमा गएर त हाम्रो अन्तिमको चाहिँ के हो भन्ने त देखिन्छ त, त्यहाँ छ होइन। अब तपाईँको के हुन्छ भने तपाईँको कुनै कुनै न पार्टी भनेको कुनै पनि पार्टी जन्मिनु भनेको त राष्ट्र जोगाउने भन्ने के अरे बनाउने त नि, सरकार बनाउने भने धेरै दार्शनिक कुरै गर्न पर्दैन कि, धेरै दार्शनिक कुरै गर्न पर्दैन।
हजुर, ए
मैले तपाईँको के अरे प्लेटो, के अरे आइन्स्टाइन, जुन जे जे छन् नि यो कम्युनिस्ट नेताहरू, डेमोक्रेसी जति छन् नि, एउटै कुरा गरेर एकदम छोटकरीमा राजनीति भनेको के हो भने नि त्यो सबैमा लागु हुन्छ। भोको मान्छेले एक छाक खाना खान पाओस्, बिरामी मान्छेले सिटामोल खान पाओस्, स्कुल जान नपाउने बच्चा चाहिँ के अरे चाहिँ बच्चा के अरे स्कुल जान पाओस्, सुरक्षा पाओस्, यही त हो नि
शिक्षा स्वास्थ्य चाहिँ राम्रोसँग
हो, यी चार
है।
आफूले
पाँचवटा कुरा हो।
त्यो जब जा भन्नुहोस् है, तपाईँका जे जे भन्ने छ नि हो नि, यति त हो नि, जे जे भन्नु संसारमा त 16औं शताब्दीका मार्क्सका कुरा गर्नुहोस्, 21 14औं शताब्दीका जे कुरा गरे पनि यही त हो नि, हो नि यही कुरा।
हो हो, हजुर
धेरै लामो हामी कुरा गर्नभन्दा पनि मैले भने नि अब जसले जे अरूको आलोचना गर्नुभन्दा पनि हामीले के गर्ने भन्ने मैले अघि पनि निवेदन गरेँ नि, धेरै साथीहरूलाई के भन्छ भने तपाईँहरूबाट धेरै सिक्नु छ है। अहिले जुन जुन दलहरूले राज्य सत्ता जुन चलाउनु भयो नि, उहाँहरूबाट सिकेर मैले अघि पनि निवेदन गरेँ, राम्रा कुरा चाहिँ छोडिदिने, न के अरे नराम्रा कुरा छोडिदिने, अनि राम्रा कुरा त लैजानु पऱ्यो त्यो सँगसँगै
होइन, मैले
हजुर,
हो नि। अब मैले त यो प्रश्न गर्दिनँ कसैलाई, तपाईँहरूले 5 वर्षमा जुन जुन यो के अरे 10 वर्ष 15 वर्षमा तपाईँहरूले चाहिँ गर्नुपर्ने काम चाहिँ अब जानेर वा नजानेर वा समय नभ्याएर गर्नु भएन, त्यो ठिक छ। अब त्यो उपलब्धि 5 महिनामा खोजिदिनुहोस् न, काम गरेर दिनुहोस् भने त्यति हो कि मेरो अनुरोध, त्यति।
प्रत्यक्ष गर्नु, धैर्यता गर्नुहोस् भन्ने कुरा अनुरोध के उहाँहरूको चाहिँ।
अनि अर्को कुरा, अर्को लास्टमा के हो भने अर्को कुरा तपाईँले चाहिँ यो राजसभाको आलोचना बढ्यो भन्नुहुन्छ नि, राजसभाका कार्यकर्ता निरस भयो भन्नुहुन्छ नि, तपाईँ एकचोटि चाहिँ कुनै बेला गाउँ जानुभयो भने हेर्नु होला है।
हजुर
म धेरै यो घमण्ड त म गर्दिनँ अब गर्नु होइन, तर चाहिँ कतिपय ठाउँमा यो पनि हुनसक्ला होइन, कतिपय ठाउँमा यो पनि हुनसक्ला नि, तपाईँको चाहिँ के अरे जुन दलबाट पीडित भएर जुन के अरे चाहिँ त्यो के भन्छ अरे भोटरहरू छन् नि, हो उहाँहरूलाई अझै पनि नस्वीकार्ने गर्ने कारण के?
हजुर हजुर,
ल तपाईँहरूले भन्नुहुन्छ बालेन सरकारले सारा थोक बिगार्यो है, तर सारा थोक बिगारिसकेपछि त बालेन सरकारले सारा थोक बिगारिदिएपछि त असन्तोष भएर त के अरे चाहिँ पहिलेका अरू ठाउँमा जाने हो नि त।
हुन्छ, संसारका सबै मान्छे खुसी गर्न सकिँदैन, तर प्रतिशत हेर्नुपर्छ कि 100मा 2 जना 5 जना बेखुस त हुन्छन् नि, हो नि। त्यसैले चाहिँ तपाईँको बालेन सरकार फेलै भयो, बालेन सरकारका के अरे यो नेपालका एकजना पनि मान्छे भने त गर्नु त बेकारै हो नि त।
ए जनतालाई तपाईँले नढाँटिकन भन्नुहोस् त, इमान्दारिताको साथ तपाईँले धोका त दिनुहुन्न नि, धोका त तपाईँले दिइरहनु भएको छैन नि, भ्रम छर्नु भएको छैन नि, होइन?
म इमान्दारीका त साथ भन्छु, इमान्दारीका साथ एकदम एकदम म जिन्दगी ढाँट्न पनि ढाँट्दिनँ, एकदम हजुर एकदम। म अहिले जीवनमा मैले ढाँटेको छैन।
ललिपप देखाइरहनु भएको छैन नि जनतालाई, ललाइ फकाइ गरेर मत पाउनुभयो अनि 5 वर्ष
ललिपप त हामीसँग छ, ललिपप हामीसँग छँदै छैन कि देखाउनु के हो, ललिपप छैन है। जम्मा जम्मी 4-5 महिना हुँदैछ है।
बेइमानको राजनीति तपाईँको पार्टी त्यो
त्यो चाहिँ अब त्यो बेमानको राजनीति गर्ने भए त किन सुशासन आउँछ?
ए
कम्तीमा मालपोतमा जाँदाखेरि कम्ती मान्छेले तपाईँको सरी एउटा सरकारी कार्यालयमा जाँदाखेरि कम्तीमा मान्छे शानले चाहिँ जान्छ त।
ए
एउटा सेवाग्राही कुनै सरकारी कार्यालयमा शानले जान्छ नि, त्यसलाई चाहिँ हामीले एचिभमेन्ट मान्ने कि नमान्ने? शानले जान्छ, मेरो काम किन नहुने, कुन कानुनको त फलाना हुने हो नि। अहिले तपाईँको चाहिँ यो अहिले भन्छ नि त पासपोर्टको लाइन चाहिँ के अरे वहीँसम्म पुग्यो, यहाँसम्म पुग्यो, अब त्यो काठमाडौँमा होला होइन। अब मेरो जिल्लामा जानु भने दिनभर लाग्ने काम 1 घन्टामा हुन्छ। मेरो सरकारी कार्यालयमा जानुहोस्, मेरो जिल्लाको के बोल समग्र ठाउँमा भनेको के।
होइन, तपाईँको जिल्लामा राम्रो होला, तर अन्य जिल्लामा अलपत्र अप्ठ्यारो छ के?
त्यसैले भनेको के हो भने मलाई एउटा मैले अग्रज गुरु होइन, अङ्कलहरू हुनुहुन्छ होइन, के अरे पहिलादेखि राजनीति उहाँहरूको योगदान छ कि देशलाई बनाउने योगदान त छ र उहाँहरूको योगदान छ र हामी छौँ त।
हजुर
त्यो भन्ने कुरै होइन। हामी देशसँग लड्यौँ, राजासँग लड्यौँ त होइन, उहाँहरू लड्दाखेरि अब हामी सानसाना थियौँ होला होइन, त सबैको योगदान छ कि त्यो योगदानको त हामी कदर गरिरहेछौँ नि त होइन।
यतिसम्म कि चिन्ता छ कि यो सरकारले चाहिँ अब कहाँ चाहिँ पुर्याउने भयो हामीलाई,
कहीँ पुर्याउँदैन, यो देशलाई सही ट्र्याकमा पुर्याउँछ त्यो होइन, त्यो त कुरै छैन यो होइन।
देश रहला कि नरहला, नेपाली रहला कि नरहला, यहाँसम्मको एउटा शङ्का पैदा भएको छ कि तपाईँहरूमाथि?
त्यो त त्यो शङ्का त गर्नै भएन। यो चाहिँ गर्ने चिजमा शङ्का गर्नुपर्छ है।
हजुर,
अब नचाहिने कुरामा होइन, अब देशै नरहला, एकदम एकदम क्लियर कट छ यो सरकार।
त्यो खतरा त छैन यो सरकारसँग, होइन? ढुक्क भए हुन्छ, विश्वास गरी निर्धक्क भए हुन्छ।
यो सरकारसँग के क्लियर कट हुन्छ भने दुई तिनवटा कुरामा के क्लियर कट हुन्छ भने यो सरकारले जनताका के अरे बरखिलाफ काम गर्दैन, यो के अरे राष्ट्रियता विरुद्धमा चाहिँ काम गर्दैन, जनतालाई दुख दिने काम गर्दैन।
हजुर
जनता चाहिँ के अरे जनतालाई सार्वभौम बनाउन, संविधानले भनेका सार्वभौम बनाउनका लागि यो सरकार काम गर्छ। भ्रष्टाचार के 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 छन् नि यी सब व्यतिथिहरू, यी सबलाई रोक्छ।
हजुर हजुर
सुशासन।
जनतालाई चाहिँ जनतालाई अब जनता भन्नु कति ठिक हो नहो ठिक हो, तर यो देशका सार्वभौम नागरिकलाई यो सरकारले उहाँहरूले हामीले जुन जुन बाचा गरेर आएका छौँ नि त्यो चाहिँ हामीले पुरा गर्छौँ।
हजुर 5 वर्ष पुरा हुन्छ, ढुक्क भयो।
100% पुरा हुन्छ, होइन भने त सजाय पाइन्छ त, एकदम यो ढुक्क हुन्छ,
त्यो सतर्क, त्यो सचेतना छ तपाईँहरूसँग।
एकदम 100% छ। त्यही सतर्कता भएर त हामी यसरी लागिरहेको छौँ। 11 बजीसम्म सदन चल्छ त यही कारण।
भने रासोपा फुट्ने टुट्ने मतान्तर, त्यो विभाजन, त्यो केही छैन नि होइन?
यो त अब होइन, अब यस्तो छ, अब 4 महिनामा यो कुरा नगरौँ, यो फुट्ने सुट्ने नगरौँ,
सरकार रासोपाभित्र होइन, मैले थोरै छुन खोजेको किनभने त्यो कहिलेकाहीँ यसो देखिन्छ कि प्रधानमन्त्री एक्लै छु भन्ने खालको आभास गर्नुहुन्छ, अनि फेरि अरू अरू कुराहरू पनि आइरहेको हुन्छ, त्यो खालको छ कि छैन समस्या पार्टीभित्र?
छैन छैन जी, त्यो छैन, बिल्कुल छैन।
आन्तरिक मतभेद,
मैले आज पनि छैन, एकदम क्लियर, एकदम क्लियर गर्छ।
पार्टी स्पष्ट छ, एकतामा छ।
आज म तपाईँलाई, म चाहिँ अहिले तपाईँको इन्टरभ्यू आउनुभन्दा पहिला म पिएमओलाई नै भेटेर आएँ होइन, केही पनि छैन।
ए
अब त यस्तो हुन्छ, अब तपाईँको अब बाहिर हिँड्ने बेलामा चाहिँ अब यो चाहिँ यो गुट सुट एउटा होडी, यो अब नि सञ्चार माध्यमहरूको जुन कुरा छ नि, तपाईँहरूले ए रासपा चाहिँ के अरे दुई धारमा भन्नु दिनुहुन्छ नि, अब त्यो सञ्चारमा त लेखिदिन्छ नि, आएर भन्नु है, त्यो मैले भन्न खोजेको त्यो पोजिटिभ कुरा हो कि, त्यो पोजिटिभ कुरा के हो भने नि, त्यो चाहिँ के हो भने ए तिमीहरू चाहिँ खबरदार है, तिमीहरू एक ठाउँमा बस्नुपर्छ भन्ने हो नि त, पोजिटिभ रूपमा लिएर हेर्नु पऱ्यो भन्ने हो।
हामीले भने होइन, तपाईँहरूको शैली र तपाईँहरूको त्यस्तै आउँछ कि गेटअप त्यही देखाउनुहुन्छ तपाईँहरूले, अनि के भन्ने त? हजुर हो भने राजनीतिक अस्थिरता अब हुँदैन नि होइन?
हुँदैन हुँदैन हजुर, हुँदैन, हुँदै हुन्न, ल हुँदैन हुँदैन हुँदैन।
स्थिरतातर्फ तपाईँहरूले लानुहुन्छ नि होइन?
म फेरि पनि बोलाउनु होला मलाई है। मैले बोलेका कुरा जुन छ नि, यो सरकारले गरेका मैले कुरा गरेको छु तपाईँको संसारमा हेर्नु एकदम बसिरहेको छु।
हजुर ए तपाईँ जमानीमै बस्नुहुन्छ त्यसो भए?
मैले भनेको, मैले हेर्नुहोस् अब एकदम सानो कुरा गर्छु है म।
हजुर
अब त्यो एउटा मान्छे के एउटा चाहिँ बाख्रा चराउने मान्छे, एकदम चाहिँ तपाईँको के अरे खेती हलो जोत्ने मान्छे एउटा सरकारी कार्यालयमा उभिन नसक्ने वातावरण, उभिन सक्ने वातावरण थिएन, नभएको बेला त्यो मान्छे शानले मेरो चाहिँ सरकार यस्तो निर्णय गर्यो, तिमीले यो गर्नुपर्छ भन्नु, त्यसलाई सफलता मान्ने किन भने त्यो जतिको ठुलो चाहिँ सम्पत्ति के हुनसक्छ राज्यको लागि, त्यो हो नि त। त्यो जतिको इम्पावर, त्यो जतिको प्रपर्टी के हुनसक्छ? मेरो नागरिक फलानु सरकार आइसकेपछि मेरो नागरिक यसरी गर्यो भने त के अरे चाहिँ उभिन पायो, आफूले चाहिँ इज्जत पाएको महसुस गर्यो, नागरिक गर्यो।
भने सफलता को लागि त्यो समय आउँदैछ है।
आउँदैछ। हामीले बेस बनाउन दिनुहोस् के, मलाई फेरि पनि 6 महिनापछि फेरि बोलाउनु होला, अनि त्यसपछि प्रश्न गर्नु होला, 6 महिनामा तपाईँले यो बोल्नुभएको थियो, 1 वर्षमा के गर्नु भने भन्नु होला।
त्यो जवाब दिन तयार हुनुहुन्छ।
एकदम तयार छौँ हामी।
अब माने जस्तो कि एमालेमा पनि अब पार्टीको आन्तरिक किचलोहरू धेरै कुराहरू उठिरहेको छ, पुनर्गठनका कुराहरू पनि खास के भयो?
होइन, अब यो पार्टीभित्रको चाहिँ विचारको विमर्श गर्न त हाम्रो पार्टी जस्तो सिपालु होइन, द्वन्द्व प्रतिद्वन्द्व होइन, अधिवेशनमा चल्ने कुरा अनि त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरा अनि बैठकमा त्यस्तो त एमालेमा त एकदम मौलिक कुराहरू जस्तो भइसक्यो होइन।
हजुर,
त्यसलाई स्वाभाविक लिनुपर्छ, त्यसलाई अस्वाभाविक लिने कुरै होइन।
त्यसले डिस्टर्ब भएको, तनाव भएको, तपाईँहरूमा अलिकति त्यो छ कि लफडा भएको हो कि होइन?
तर हाम्रो अहिलेको चाहिँ कस्तो छ भन्दाखेरि अलि मिडियाले चाहिँ बढी नै अलिकति एमाले त
आवारा सम्मानको अब आवाजहरू सुनिन थाले, त्यही भएर मैले तपाईँलाई सोधेको कि।
होइन, अब त्यो त अब नेतृत्वले किन भन्नुभयो उहाँसँग सोध्ने कुरा हो। उहाँले त्यस्तो शब्दहरू अब चाहिँ नगरेको भए राम्रो हुन्थ्यो, किनभने उहाँ त हामी सबैको सर्वमान्य नेता हो नि त।
तपाईँ पनि युवा नेता हो एमालेको। हजुर,
अनि उहाँले तपाईँले जस्तै अब काहीँ ठाउँमा सम्बोधन गर्दा मैले पनि सुनेको, त्यसकारण उहाँले चाहिँ त्यो शब्द चाहिँ नबोलेको भए उहाँकै हाइट हुन्थ्यो।
अब एमाले कता जान्छ?
त्यो शब्द बोलेर उहाँको चाहिँ हाइट घटेको छ।
ठिक छ, एमाले कता जान्छ? अब एमाले फुट्छ या एकतामा जान्छ?
अब एमाले यो आफ्नो हिजोको इतिहासलाई, आफ्नो एउटा चाहिँ हिजोको एउटा जनताले विश्वास गरेको पार्टी बनाउनको निम्ति एकदम तीव्र ढङ्गले अगाडि बढाएको छ।
ए
यसैको चाहिँ द्वन्द्व हो एमाले भित्रको। त्यसकारण चाहिँ नेपाली जनताले पनि के बुझे हुन्छ भने अहिलेको सरकारबाट आशा भरोसा विश्वास गर्न सकिँदैनन्।
ए
यो एउटा चाहिँ लहरमा आएको चाहिँ राजनीतिक माहौलले भनेको कुरा हो। त्यसकारण पार्टी भनेको एउटा सिस्टम, विधि पद्धतिबाट चलेकोले नै यो टिक्छन्, राज्य व्यवस्था त्यसरी सञ्चालन हुन्छन्। तर एमालेसँग त्यो चाहिँ विधि पद्धति भएको कार्यकर्ताहरू, लम्बत्त शुभचिन्तकहरू, लम्बत्त चाहिँ पार्टीले थामेको छ। त्यसकारण चाहिँ एमाले आफ्नो हिजोको चाहिँ एउटा साख जोगाउनको निम्ति एमालेका आम पङ्क्तिहरू लागिरहेको छ। त्यसकारण चाहिँ एमाले बन्छ, एमाले देशको एउटा प्रमुख पार्टी हो भन्ने कुरामा हामी विश्वास दिलाउन सक्छौँ। र अहिले जे जे एमाले माथि आरोपहरू लगाएका छ यो सबै भ्रम हुन्।
ए प्रतिशोध हो तपाईँहरूको भाषा?
किन भन्दाखेरि एमालेको व्यक्ति प्रतिशोध गरेर लगाएकै भ्रम हो। त्यो त देखिहाल्यो नि, कुनै कारवाही छैनन्, कुनै कानुनी ढङ्गले बलियो कुनै चाहिँ तपाईँको चाहिँ आधारहरू छैनन्। व्यक्तिलाई त्यसरी जेल राख्ने, अनेक आरोपहरू लाग्ने, एमाले माथि प्रहार गर्ने भनेदेखि किन गरे त भन्दै उसको मुख्य प्रतिद्वन्द्वी एमाले हो भन्ने ठान्यो नि त। त्यसकारण त्यस्तो भएको छ। त्यसलाई हामीले एकदम साहसी ढङ्गले लिएको छ। एकतिर हामीले आन्तरिक रूपमा पनि यसलाई हामीले हाम्रो पार्टी सङ्कटमा भएको कुरा, देशको लोकतन्त्र सङ्कटमा भएको कुरा, लोकतन्त्रलाई चिरहरण गर्ने कुरा, यो सरकारमा भएका मान्छेहरू पद्धति भनौँ न सरकारको नेतृत्वहरूले पनि त्यो ढङ्गले गहन रूपमा लिएको छैन होइन। अब हाम्रो जियो पोलिटिक्सले पनि हाम्रो देशको चाहिँ अवस्थामा पनि सधैँ एउटा खालको चाहिँ परिस्थिति निर्माण गर्ने खालको परम्परा पनि छन्। त्यसलाई चिर्छ कि भन्ने कुरा थियो, त्यो सकेनन्।
तपाईँहरू निर्णयमा पुग्नुहुन्छ चाँडै नै होइन एमाले?
त्यसकारण के हो भने हाम्रो पार्टी नै बलियो हुनुपर्छ कि नेपालको समृद्धिको निम्ति, नेपालको लोकतन्त्रलाई बलियो बनाउनको निम्ति र देशको आम रूपमा जनतालाई सुखी नेपाल, समृद्धि नेपाल बनाउनको निम्ति एमाले बन्नै पर्छ। एमाले बनाउनको निम्ति हामी चाहिँ लम्बत्त ढङ्गले, तीव्र ढङ्गले लाग्छौँ। हामी एकल ए भनेर लाग्दैनौँ, हामी सबैसँग हातेमालो गर्छौँ।
भने पार्टीभित्र एक्सर्साइज अहिले दह्रो चलिरहेछ, त्यसले एउटा निर्णयमा पुर्याउँछ, पार्टी निष्कर्षमा पुर्याउँछ।
एकदमै पार्टीभित्र चाहिँ पुरै वर्ग सङ्घर्ष चलिरहेको छ अहिले।
त्यो हिसाबले पार्टी
त्यसकारण हामी यो वर्ग सङ्घर्षमा हामी उत्कृष्ट हासिल गर्छौँ।
पार्टी कमजोर पार्छ या बलियो बनाउँछ त? यसले के गर्छ?
के भन्नुभयो?
पार्टीलाई कमजोर पार्छ अथवा पार्टीलाई फेरि उठाउँछ?
होइन, पार्टीमा जति अन्तर्घुलन भयो, जति द्वन्द्व भयो, त्यसले पार्टीलाई सही निष्कर्षमा पुर्याउनु पर्छ भन्ने मान्यता हामीले राख्छौँ। तर यहाँ किनभने स्वार्थ राखेको भए त पार्टी टुक्रेको हामीसँग परिणाम पनि हामीले देखेका छौँ।
हो,
विगतमा माधव कुमार नेपाल कमरेडहरू, जीएन कमरेडहरू, होइन, वामदेव कमरेडहरू, इभन प्रचण्ड कमरेडबाट पनि कतिवटा कम्युनिस्टहरू भएको देख्यौँ। इभन भर्खर लोकतान्त्रिक ठुलो शक्ति होइन, अब एउटा वैधानिक पाएको गगन थापाहरूलाई पनि त्यस्तो खालको छिट स्थितिहरू आएको छ।
काङ्ग्रेसलाई भन्नुभयो तपाईँले। हो,
त्यो कुरालाई एमालेका अबको भावी हामीले सोचेकै एमाले चाहिँ विभाजितको निम्ति होइनन्, गुटबन्दीको निम्ति होइनन्, कुनै व्यक्तिलाई चाहिँ मूर्ति बनाउनको निम्ति होइनन्, र हामीले हिजोको गरेका तमाम खालको गल्ती कमजोरीलाई पनि संश्लेषण गरेर अब पुरै नेकपा एमाले बनाउने मात्रै एउटा साझा कुरा राखेको हो।
हस्, अब निष्कर्षमा जाउँ, जाँदा जाँदै अब विरोध, प्रतिशोध, चिन्ता, कुठराघात भन्दा पनि सरकार सही बाटोमा छ, सही काम गर्दैछ, सरकारले निराश होइन, जनतालाई उमङ्ग र उत्साहमा परिणत गर्दैछ र विजयको बाटोमा छ भन्ने खालको।
स्वार्थ राख्यो भने त हुन्छन्, यहाँ अनेक हुन्छन्। अहिले सरकार, मैले भन्दैछु होइन, सरकारले त्यो कुरा त अब देखाउने दाँत मात्र, मिठो सपना मात्र भयो होइन, एउटा राजनीतिक चरित्र मात्रै देखायो।
हजुर, ए
तर वास्तविक के छ भने सरकारको मात्रै सरकार अभिभावक त हो होइन, यसले अभिभावक त नैतिक रूपमा लिनुपर्छ भन्ने कुरा हो। तर आज नेपाली जनता गरिबी होइन, भोकमारी, भ्रष्टाचारी, तपाईँको तमाम विकृतिभित्र जन्जिरमा दबेर बसेका जनताहरू छन्। ती निमुखा जनताहरूलाई एउटा सही ट्र्याकमा दिएर मेरो सरकार छ, मेरो पार्टी छ, मेरो चाहिँ राज्य छ भन्ने कुरा चाहिँ कुनै सरकार, सुन्न मैले भन्दैछु,
त्यो लाइनमा सरकार हिँड्छ नि होइन?
हिँडिरहेको छ, हिँडिरहेको छ।
कुनै ठाउँमा चाहिँ सरकारबाट पनि पाएको छैन, अरू पार्टीबाट त नभएको कुरा सत्य नै हो। त्यसकारण अहिले अरू पार्टीबाट त्यो सद्बुद्धि जाहेर र जागरण पैदा भएको छ। सरकारले चाहिँ त्यस्तो नहोस् भन्ने कुरा हामी पनि भन्न चाहन्छौँ, किनभने सरकारले त्यो गरिबीबाट, त्यो भ्रष्टाचारीबाट, त्यो चाहिँ विभेदबाट, त्यो चाहिँ आक्रान्त भएको कुरालाई त यत्रो म्यान्डेट ल्याएको सरकारले त अब छिटो चाहिँ त्यो सम्बोधन गर्नु पर्यो नि त, त्यो भएनन्। त्यसकारण यो सरकारबाट सक्दैन भन्ने जनमत नै अहिले बहुमतमा परिणत भएको छ। जनमत बिच्किसकेको छ, खस्किसकेको छ, पुरानै दलहरू ठिक रहेछ है भन्ने कुरामा जनताहरूमा एउटा ठुलो बहसहरू भइरहेको छ।
ए त्यहाँ पुग्यो जनता।
चाहे त्यो राष्ट्रियताको विषयमा होस्, चाहे समृद्धिको विषयमा होस्, चाहे बजेटको सन्दर्भमा होस्, चाहे कर्मचारीहरूलाई एकरूपता बनाउने कुरामा होस्, सबै कुराहरू के हो भने यो अनमेच्योर्ड भयो कि, यो लापरवाही भयो कि, यसमा एउटा पूर्णता भएन कि भन्ने कुरामा नेपाली जनता आज एकदम जुर्मुराएको छ।
तपाईँलाई एकदमै राम्रो सुझाव दिनुभएको छ तपाईँका विपक्षी साथीले।
त्यसकारण हामी चाहिँ त्यो कुराहरूमा सरकारले चाहिँ के हो भन्दाखेरि हरेक कुरा प्र्याक्टिस मेन पर्फेक्ट, मैले हिजो पनि भनेको थिएँ, मान्छेलाई अभ्यासले नै पूर्ण गराउँछ, सबै कुरा जानेको हुँदैनन्।
हजुर हजुर,
पार्लियामेन्टमा मैले पनि धेरै कुराहरू नजानेर पनि बोलेँ होइन, कतिपय कुरा मान्छेहरूले विभिन्न त्यो मान्छेले के हो भने यहाँ त एकदमै हिंसा गर्ने चलन पनि हुन्छन्, भाषाको हिंसा गर्ने, जातको हिंसा गर्ने, हेप्ने हाम्रो पार्टीहरू पनि चलन छन्।
ट्रोल पनि बन्नुभयो तपाईँ त। हो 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 हो
यो लोकतन्त्रमा यस्तो खालको एकदमै धेरै हुन्छन्। तर म चाहिँ के भन्छु भने त्यो नहोस् होइन, किनभने एउटा चाहिँ सरकारले राम्रो काम गर्यो भने प्रतिपक्षले पनि राम्रो सपोर्ट गर्छन्, हामी पनि राम्रै सपोर्ट गर्छौँ। हामीलाई सिस्टम चाहिएको छ क्या, यहाँ एउटा सिस्टम मात्रै चाहेको भयो
भने विधिमा चलेन सरकार,
त्यसो भयो।
भने
विधिमा चलेन, पारदर्शी भएन,
यसलाई म चाहिँ अहिले यसो यसो
आम रूपमा जनता चाहिँ खुसी हुन्छ भने।
विधि मिच्यो, कुल्च्यो, थिच्यो।
यसो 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 भयो। मैले कसैको कुरा खण्डन नगरिकन के भन्छु भने नि, नेपाल यस्तो चाहिँ पोलिटिकल के अरे चाहिँ उसमा बेरिएको थियो नि, संसारमा तपाईँ कहीँ पनि भेटाउनुहुन्न के, कहीँ पनि भेटाउनुहुन्न के।
हजुर,
तपाईँको एक्लै सरकार बनाउने, एक्लै नबनेपछि दुईवटा मिल्ने, दुईवटा नमिलेपछि तिनवटा मिल्ने, तिनटै नभएर चारवटा मिल्ने भन्ने सरकार जुन थियो नि पहिले चलाउने भन्थ्यो नि, भनेको चाहिँ कल्चरली कस्तो भयो भने, पोलिटिकल कल्चर कस्तो भयो भने हाम्रो ग्राफभन्दा बाहिर नजाओस् के। दुनियाँमा जस्तै 5 वर्षपछि किन चुनाव हुन्छ? 5 वर्षपछि चुनाव किन हुन्छ भने त्यो गभर्मेन्टले राम्रो काम गरेको छ भने जनताले पत्याउँछ, यदि राम्रो काम गरेन भने त पत्याउँदैन नि त, त्यसलाई चाहिँ मत दिँदैन। तर नेपाल भनेको यस्तो, हाम्रो नेपालमा यस्तै पोलिटिकल गाडियो नि, उसले चाहिँ राम्रो काम गरे पनि 5 वर्षपछि उसकै सरकार, राम्रो काम गरे पनि उसकै सरकार, नराम्रो काम गरे जति गरे पनि, जति करप्सन भए पनि, जति जे जे कुरा भए पनि उनकै सरकार हुने भनौँ नि त।
हस्
त्यो संसारमा त कहीँ हुँदैन नि त।
हस्,
त्यसैले चाहिँ मैले भन्न खोजेको भने
सरकारले अब सबैको सुझावलाई लिएर सङ्कलन गरेर सचेर अगाडि बढ्नु पर्यो, सफल हुनु पर्यो सरकार, त्यो लाइनमा जानु पर्यो तपाईँहरू।
त्यसैबाट उम्किनका लागि, त्यसै त्यो विकृतिबाट उम्किनलाई जनताको यो मत हो।
हस् हस्, यो समय र संवादको लागि धन्यवाद छ दुवैजनालाई।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
हस्, कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्थ्यो ठाकुर सिंह थारूज्यू, त्यसै गरी नेकपा एमालेका पूर्व सांसद तथा नेता हुनुहुन्थ्यो नबिना लामाज्यू। उहाँहरू दुवैजनासँग यो वर्तमान सरकारको समीक्षा र नेकपा एमाले र रासोपाभित्र देखिएको त्यो आन्तरिक किचलो के हो भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.